Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी एमाइन्स सुरु गर्छौँ है त। सो योभन्दा अगाडि नाइट्रो, कार्बोक्सिलिक एसिड, अल्कोहल हामीले सबै हेरिसक्यौँ योभन्दा अगाडिको अर्ग्यानिक केमिस्ट्रीको। ओके, यो हाम्रो सेकेन्ड लास्ट च्याप्टर हो। यसपछि अझ एउटा च्याप्टर छ अर्गानोमेटालिक भन्ने, नभए हाम्रो अर्ग्यानिक केमिस्ट्री अलमोस्ट सबै भइसक्यो है। सो म अर्को कुरा एउटा सजेसन के दिन चाहन्छु भने तिमीहरूले अगाडिको जम्मै च्याप्टरहरू हेरेर यहाँ आऊ है, किनभने कतिपय रियाक्सन रिपिटेड हुन्छ, त्यस्तो खण्डमा तिमीहरूलाई एकदमै सजिलो हुन्छ पढ्नलाई। अर्को कुरा कतिपय टपिकहरू रिलेटेड पनि हुन्छ, सो बारम्बार बुझाउनुभन्दा त्यहीँ हेरेर आयो भने अझ सजिलो हुन्छ तिमीहरूलाई बुझ्नलाई। सो या त्यही कुरा हो। अब अमाइन्स भनेको के हो त? अमाइन्स भनेको एमोनियाको डेरिभेटिभ हो। एमोनिया कस्तो हुन्छ? NH3 हुन्छ, राइट? यहाँबाट एउटा हाइड्रोजन हट्यो, NH2 बन्यो भने यो गएर अब कुनै चिजसँग टाँसियो, स्पेसल्ली तिम्रो अल्काइल कुनै ग्रुपसँग टाँसियो भने त्यो हाम्रो के हुन्छ त भन्दाखेरि एमाइन्स हुन्छ। ओके, सो अब हेरे एमाइन्स हाम्रो दुई किसिमको हुन्छ। अब अफकोर्स हामीले जसरी सबै योभन्दा अगाडिको च्याप्टरलाई डिभाइड गरेको थियौँ यहाँ पनि त्यही हो। यदि नर्मल हाम्रो अल्काइलसँग टाँसिएको छ NH2 भने त्यसलाई हामीले एलिफ्याटिक भनेर भनिन्छ। यदि एरोमेटिकसँग अथवा अराइलसँग टाँसिएको छ, लाइक बेन्जिन त्यस्तो छ, अराइलसँग टाँसिएको छ भने त्यसलाई हामीले एरोमेटिक भनेर भनिन्छ है। सुरुमा हामीले एलिफ्याटिकको बारेमा पढ्छौँ। यो लेक्चरमा हामी सबै भ्याउँछौँ एलिफ्याटिक, अनि अर्को लेक्चरमा हामी एरोमेटिकमा जान्छौँ। ओके, ल सो जुन हाम्रो हाइड्रोजन एटमको ठाउँमा गएर NH2 बसिदिन्छ भनेर बुझ न। ओके, ल सो यहाँनिर के हुन्छ भने अब जुन हाम्रो एमाइन छ त्यसको पनि तिनवटा टाइप हुन्छ कि है। जस्तै हाम्रो NH2 छ भने एनसँग एउटा बोन्ड बाँकी छ, त्यो गएर आरसँग बसिदिन्छ। यदि यस्तो छ दुईवटा हाइड्रोजन छ एनसँग भने त्यसलाई हामीले प्राइमरी एमाइन भनेर भनिन्छ। ओके, यदि यहाँबाट एउटा हाइड्रोजन पनि हट्यो र त्यो हाइड्रोजनमा आएर पनि अर्को कुनै एउटा अल्काइल ग्रुप बस्थ्यो भने चाहे यो र यो सेम पनि हुन पायो, सेम नहुन पनि पायो। जस यसरी अर्को एउटा अल्काइल ग्रुप बस्थ्यो, जस्तै यसलाई मैले ड्यास भन्ने फरक छ भनेर देखाइदिएँ, सेम पनि हुन पायो। यदि यस्तो छ यानि कि यहाँनिर एउटा त छ है बाई the way hydrogen, एउटा मात्र हाइड्रोजन छ, एउटा हाइड्रोजन हटेर फेरि अर्को अल्काइल ग्रुप आयो भने त्यसलाई हामीले सेकेन्डरी भनिन्छ। र यो हाइड्रोजन पनि हट्यो, यहाँनिर नाइट्रोजन मात्र अब रह्यो है, र फेरि अर्को एउटा अल्काइल ग्रुप आएर यहाँनिर नाइट्रोजनसँग टाँसियो भने यसलाई हामीले भनिन्छ टर्सरी। ओके, यसरी भन्नु पऱ्यो है। सो प्राइमरी, सेकेन्डरी अनि त्यसपछि हाम्रो टर्सरी भयो। र यहाँनिर अब अझ एउटा चाहिँ नि हाम्रो आर आएर यहाँनिर टाँसियो अरे है, एन आर आर अझ एउटा आर आएर टाँसियो अरे, किनभने नाइट्रोजनसँग दुईवटा इलेक्ट्रोन फ्री हुन्छ र त्यो इलेक्ट्रोन लोन पेयर आफ्नो दिएर एउटा चाहिँ नि के गर्यो त भन्दाखेरि यहाँनिर आफूमा पोजिटिभ चार्ज हुने भयो, किनभने इलेक्ट्रोनले दियो र दिएर त्यही इलेक्ट्रोनले यदि एउटा यहाँनिर नयाँ बोन्ड बनायो अर्को चाहिँ नि अल्काइलसँग भने यसरी जुन बनेको स्ट्रक्चर छ त्यसलाई हामीले क्वाटर्नरी एमोनियम सल्ट भनेर भनिन्छ। योसँग पोजिटिभ चार्ज हुन्छ, अर्को कुनै नेगेटिभ चार्जसँग यो मजाले मिलेर बस्न सक्छ, जस्तै क्लोरिन Cl- हुन्छ। सो यसरी एउटा सल्ट बन्छ यहाँनिर है। सो यसरी भन्नु पऱ्यो। ओके, ल सो एमोनियाबाट एउटा हाइड्रोजन गयो भने NH2 बन्छ प्राइमरी, दुईवटा गयो भने हाम्रो सेकेन्डरी बन्छ, तिनवटा गयो भने हाम्रो टर्सरी बन्छ, र चारवटा भन्नाले अब यहाँनिर बेसिकली तिम्रो अर्को एउटा ग्रुप आएर टाँसियो भनौँ न, चारवटा त यहाँ छँदै छैन, रिप्लेस हुने कुरा भएन, तर अझ एउटा हाम्रो अल्काइल ग्रुप आयो भने त्यसलाई हामीले क्वाटर्नरी दिन्छ। ओके, ल अब यहाँनिर नोमेनक्लेचर हेरौँ है। अब सुरुमा हामी कमन नेमिङ सिस्टम हेरौँ। अब एमाइनहरू जति पनि हुन्छ नि त्यसलाई हामीले कमन नेममा चाहिँ जहिले पनि के गरिन्थ्यो त भन्दाखेरि पहिला हामीले अल्काइल लेखिन्थ्यो, कुन अल्काइलसँग टाँसिएको छ, त्यसपछि त्यसको पछाडि अमाइन लेखिन्थ्यो। जस्तै हाम्रो CH3NH2 छ भने त्यसको नाम हुन्छ हाम्रो मिथाइल अनि अमाइन। ओके, यहाँनिर इथाइल छ भने इथाइल अमाइन, प्रोपाइल छ भने प्रोपाइल अमाइन। ओके, हेर्न सक्छौ तिमीहरूले। ओके, सो प्राइमरीको हेरिरहेको छ मैले है, सेकेन्डरी र टर्सरीको अहिले हेरौँ ल। प्राइमरीको हेरौँ सुरुमा। सो प्राइमरीको यसरी हुन्छ। ओके, अगाडि हाम्रो अल्काइल लेख्ने कुन छ अनि एमाइन लेखिदिने। ओके, र यदि यो जुन हाम्रो एमाइन छ यो केसँग टाँसिएको छ त्यही हिसाबले अब नाम आउँछ। जस्तै यो फर्स्ट पोजिसनमा छ, जस्तै यहाँ हेर त यो फर्स्ट पोजिसनमा छ नि, यसरी फर्स्ट पोजिसनमा छ र योसँग जुन कार्बन छ त्यो कार्बनसँग दुईवटा हाइड्रोजन छ। जस्तै कार्बनको पनि तिनवटा टाइप हुन्छ। यदि एउटा कार्बन छ है त्यो अर्को एउटा मात्र कार्बनसँग टाँसिएको छ है, अर्को एउटा मात्र कार्बनसँग टाँसिएको छ भने त्यो प्राइमरी हो। एउटा यस्तो कार्बन छ जुन दुईवटा कार्बनसँग टाँसिएको छ भने त्यो सेकेन्डरी हो। र एउटा यस्तो कार्बन छ जुन तिनवटा अरू कार्बनसँग टाँसिएको छ भने त्यो हाम्रो टर्सरी हो। र यदि हाम्रो यो एमाइन ग्रुप एउटा मात्र चाहिँ नि तिम्रो कार्बन अथवा बेसिकली तिम्रो प्राइमरी कार्बनसँग टाँसिएको छ, जस्तै यहाँ त्यही त प्राइमरी कार्बन हो, यो पनि प्राइमरी कार्बन नै हो, एउटासँग मात्र टाँसिएको छ है। कि त अब टाँसिँदै नटाँसिएको पनि हुन पायो अथवा एउटासँग टाँसिएको हुनु पऱ्यो, यो पनि एउटासँग टाँसिएको छ। एउटासँग मात्र टाँसिएकोसँग छ भने यहाँ केही लेख्न परेन, डाइरेक्टली तिमीले अल्काइल अनि एमाइन लेख्दै भयो है। यदि यस्तो कार्बनसँग टाँसिएको छ जुन सेकेन्डरी हो भने त्यहाँ अगाडि हामीले सेक लेख्नुपर्छ। जस्तै योमा हेर त यो इक्जाम्पलमा CH3 CH CH2 CH3, यो जुन कार्बन छ यो कार्बन दुईटासँग टाँसिएको छ, राइट। यहाँनिर आएर अब तिम्रो NH2 भन्यो भने यो हाम्रो के हो त भन्दाखेरि हाम्रो ब्युटाइल हो। सो ब्युटाइल अमाइन हुने भयो र यो यहाँनिर सेकेन्डरी कार्बनसँग भएको हुनाले सेक ब्युटाइल अमाइन भयो है। त्यसै गरी यो केसमा हेऱ्यौँ भने यहाँनिर अब फेरि टर्सरी कार्बनसँग टाँसिएको छ एमाइन भने त्यसको अगाडि फेरि टर्ट हुन्छ। यो इक्जाम्पलमा यो जुन कार्बन छ यो कार्बनसँग तिनतिर हाम्रो CH3 छ, राइट, र यहाँ NH2 छ भने यसको लङ्गेस्ट चेन कुन भयो, यो भयो। ओके, सो लङ्गेस्ट चेन हाम्रो यो भयो। ओके, सो यहाँनिर चाहिँ हामीले लङ्गेस्ट चेन पनि हेरिन्न जस्तो लाग्यो मलाई। लङ्गेस्ट चेन पनि हेरिन्न यहाँनिर, किनभने यो आइयुप्याक होइन नि त। सो बेसिकली कार्बनको नम्बर गन्थ्यो, चारवटा छ, सो ब्युटमा गयो, यो ब्युटाइल अमाइन भयो, यो टर्सरीसँग छ नि त, त्यही भएर टर्ट ब्युटाइल अमाइन लेख्नु पऱ्यो है। ल, र यहाँनिर चाहिँ नि यसमा पनि हेऱ्यो भने यसमा चाहिँ नि तिम्रो के हुनुपर्ने त खासमा नाम भन्दाखेरि रुल अनुसार त तिम्रो सेक हुनुपर्ने, किनभने सेकेन्डरी कार्बनमा छ, तिनवटा छ, सो सेक प्रोपाइल अमाइन हुनुपर्ने। तर यहाँनिर आइसोप्रोपाइल अमाइन किन लेखेको छ भने हाम्रो कमन नेम त हो, एक्ज्याक्टली रुल कन्सिस्टेन्ट हुँदैन कि, कहिलेकाहीँ रुल चेन्ज पनि हुन्छ है। यहाँनिर त्यही भयो, रुल चेन्ज भयो। यो जुन CH3 CH अनि CH3 छ यसलाई कमनली हामीले आइसोप्रोपाइल भनेर भनिन्छ कि है, अनि त्यही भएर यहाँ अमाइन टाँसेको हुनाले आइसोप्रोपाइल अमाइन चाहिँ यसलाई भनिन्छ। तर रुल अनुसार अब यहाँनिर सेक प्रोपाइल अमाइन पनि लेख्न मिल्थ्यो, तर यसको कमन नाम चाहिँ आइसोप्रोपाइल अमाइन नै हो है। सेकेन्डरी अमाइनलाई कसरी नाम दिने त? ओके, सेकेन्डरी अमाइनलाई कसरी नाम दिने भने अब सेकेन्डरी अमाइन जुन हुन्छ यसको दुईपट्टि नै तिम्रो के हुन्छ त अल्काइल ग्रुप हुन्छ। यदि दुइटैको नाम सेम छ भने डाई अल्काइल लेखिदिने, ओके, किनभने सेम छ दुईवटा छ, त्यही भएर डाई अल्काइल। यता पनि हाम्रो मिथाइल छ, यता पनि मिथाइल छ भने डाइमिथाइल अमाइन भयो। ओके, यता पनि इथाइल छ, यता पनि इथाइल छ, डाई इथाइल अमाइन भयो। ओके, सो सेम छ भने डाई लेख्ने अनि हाम्रो अल्काइलको नाम लेख्ने। यदि फरक छ भने चाहिँ के गर्नु त भन्दाखेरि दुइटैको नाम लेखिदिने, अल्काइल प्लस अल्काइल प्लस अनि अमाइन लेख्ने। अब कुन अल्काइललाई अगाडि कुनलाई पछाडि लेख्ने त भन्दाखेरि अल्फाबेटिकल अर्डर हेर्ने, जुन अगाडि पर्छ त्यही लेख्ने। जस्तै यहाँनिर हेर त यता मिथाइल छ, यता इथाइल छ, राइट। ई अगाडि आउँछ कि यम अगाडि आउँछ अल्फाबेटमा? ई अगाडि आउँछ, सो इथाइल लेख्ने पहिला, त्यसपछि मिथाइल लेख्ने अनि अमाइन। सेम भयो यहाँ पनि। यतापट्टि हाम्रो के छ त भन्दाखेरि यहाँनिर हाम्रो आइसोप्रोपाइल छ, हेर त CH3 दुईवटा, CH अनि CH3 यस्तो छ, यहाँ गएर NH छ, यहाँ गएर CH3 छ। यो के हो? आइसोप्रोपाइल हो कि होइन? मैले माथि भर्खर भने नि, यो आइसोप्रोपाइल है। अनि त्यसपछि हाम्रो यो के भयो त भन्दाखेरि मिथाइल भयो है। र यहाँनिर आइसोलाई हेरिन्न, प्रोपाइललाई हेरिन्छ। ओके, सो प्रोपाइललाई हेर्दाखेरि चाहिँ पी हाम्रो पछाडि आयो, यम हाम्रो अगाडि आयो, त्यही भएर मिथाइल आइसोप्रोपाइल अमाइन भयो है। ल, अब हामी हेरौँ टर्सरी है। टर्सरीमा अब त्यही हो, यदि तिनवटा हुने भयो नि त टर्सरीमा त, किनभने नाइट्रोजन तिनवटासँग टाँसिएको हुन्छ यसरी। अब यो तिनवटा जुन छ नि, तिनवटा यदि सेम छ भने ट्राई लेख्दै भइहाल्यो, ट्राई अल्काइल अमाइन लेख्दै भयो है। त्यहाँनिर तिनटै मिथाइल छ, सो ट्राई मिथाइल अमाइन भयो। यदि तिनटै फरक छ भने चाहिँ हामीले तिनटैलाई लेख्ने। ओके, के गर्नु त भन्दाखेरि तिनटैलाई लेख्ने र त्यो लेख्दा अल्फाबेटिकल अर्डरमा लेखिदिने। ओके, ल जस्तै यहाँनिर हेर त, यहाँनिर के भयो त भन्दाखेरि यो जुन एन छ यतापट्टि CH3 छ है, एकतिर तिम्रो C2H5 यानि कि इथाइल छ, एकतिर तिम्रो C3H कति भयो 7, 7 छ। ओके, ल यस्तो छ। यो के भयो त प्रोपाइल भयो, यो के भयो त भन्दाखेरि इथाइल, यो मिथाइल भयो। भनेपछि सबैभन्दा अगाडि ई आउनु भयो इथाइल, त्यसपछि यम आउनु भयो मिथाइल है, त्यसपछि हाम्रो यहाँनिर प्रोपाइल अमाइन भयो है, र यहाँ बिचमा हामीले यन लेखियो। ओके, ल यसरी गर्नु पर्यो है। ल अब केस नम्बर 3मा यदि दुईवटा सेम छ एउटा चाहिँ फरक छ भने त्यो सेमवाला जुन छ नि त्यसलाई अगाडि लेखिदिने। ओके, त्यसपछि हामीले गरिदिने है। अब आइयुप्याक नेमिङ हेरौँ है, यो चाहिँ अब मेनली बुझ्नुपर्ने आइयुप्याक नेमिङ नै हो। आइयुप्याकमा चाहिँ हाम्रो के हुन्छ भने जुन अल्केन हुन्छ नि त्यो अल्केनको लास्टको ई हटाइन्छ र एमाइन लेखिन्छ यसको ठाउँमा। सो अल्केन अमाइन हुन्छ। ओके, सो जस्तै यहाँनिर तिमीले हेर त CH3 CH2 NH2 छ, यो भनेको के हो इथेन हो कि होइन हो। सो ETHAN अनि अल्केन ALKAN, sorry alkane लेखेको छु मैले, अमाइन AMIN, so ethane amine भयो। ओके, ल र हाम्रो पोजिसन चाहिँ यो बिचमा लेख्ने। ओके, अब दुईवटासम्म त पोजिसन लेखिरहनु परेन, अब तेस्रोमा त पोजिसन लेख्न पऱ्यो तिनवटा भएपछि है। यहाँनिर कुन पोजिसनमा छ, फर्स्ट पोजिसनको कार्बनमा टाँसेको छ, सो प्रोपेन 1 अमाइन भयो। यहाँ सेकेन्ड पोजिसनको कार्बनमा टाँसेको छ, प्रोपेन 2 अमाइन भयो है। त्यसै गरी यहाँ पनि सेकेन्डमा टाँसिएको छ है, जताबाट छोटो पर्छ त्यतै घन्ने हो। सो छोटो अब 2 पर्छ यताबाट भन्दा, सो ब्युटेन 2 अमाइन। ओके, त्यसपछि यहाँनिर हेर त सी छ, तिनतिर हाम्रो के छ त भन्दाखेरि CH3 छ होइन, अनि त्यसपछि NH2 छ भने यहाँनिर अब लङ्गेस्ट हेर्ने, लङ्गेस्ट के भयो त मिथेन इथेन प्रोपेन भयो होइन। सो प्रोपेन अनि यसको 2 नम्बरमा छ अमाइन, सो 2 अमाइन भयो। र यहाँ तिम्रो मिथाइल पनि छ, मिथाइल पनि कतिमा छ 2 नम्बरमा छ, so 2 methyl propane 2 amine भयो है। अब त्यसै गरी यसको पनि तिमीले नाम दिन सक्छौ। यसमा चाहिँ नि दुईवटा मिथाइल छ, दुइटै तिम्रो 2 वाला पोजिसनमा छ, त्यही भएर 2 डाइमिथाइल भयो। अनि अमाइन चाहिँ तिम्रो फर्स्ट पोजिसनमा छ, त्यो आफै एकचोटि हेरेर गर है। अब यो त प्राइमरीको थियो, सेकेन्डरीको हेरौँ। सेकेन्डरीमा हाम्रो के हुन्छ दुईतिर नै के हुन्छ त भन्दाखेरि अल्काइल ग्रुप हुन्छ है। ओके, दुईतिर अल्काइल ग्रुप हुन्छ। अब यो मध्ये जुनवाला लामो छ नि त्यसलाई चाहिँ हामीले अल्केन अमाइनमा लेखिदिने है, जुनवाला छोटो छ त्यसलाई चाहिँ अगाडि प्रिफिक्समा लेखिदिने र प्रिफिक्समा लेख्ने बेला यनलाई युज गरिदिने है। इक्जाम्पल हेरौँ, यहाँनिर हेर CH3 NH CH3, यहाँ त अब दुइटै सेम छ है। त्यो भइसकेपछि अब यन यो पनि मिथाइल भयो, मिथाइल अनि मिथेन अमाइन भयो, मिथेन अमाइन। ओके, यसलाई हेरौँ, यहाँ पनि अब दुईतिर फेरि हुने रहेछ सेम नै हुन त। यो केस नम्बर 1मा दुइटै सेम भनेर दिएको छ, दुईतिर सेम भयो भने पनि त्यही हो, दुईतिर फरक भयो भने पनि त्यही हो। लङ्गेस्टलाई हेर्ने कि यो लङ्गेस्ट भयो कि भएन हो। सो लङ्गेस्टलाई अमाइनसँग लेखिदिने, सो लङ्गेस्ट इथेन भयो, इथेन अमाइन। छोटोलाई चाहिँ यन अनि अल्काइल लेखिदिने। ओके, सो मिथाइल छोटो भयो, यन मिथाइल। यहाँनिर हेर, यहाँनिर CH3 NH अनि त्यसपछि तिम्रो CH अनि CH3 चाहिँ दुईतिर छ होइन, CH3 दुईतिर छ भने यो लामो भयो कि भएन। सो प्रोपेन अमाइन भयो, प्रोपेन अनि 2 अमाइन भयो। यो पोजिसन त फेरि लेख्न बिर्सिनु भएन है, 3 भन्दा माथिवाला लामो चेन हुँदा बित्तिकै पोजिसन लेख्नै पऱ्यो, 2 भयो। अनि त्यसपछि हाम्रो के गर्ने त यन यतापट्टि जुन छ त्यसलाई लेखिदिने, मिथाइल छ है। ल अब टर्सरीलाई कसरी नाम दिने हेरौँ। टर्सरीमा के गर्ने त भन्दाखेरि यन कमा एन अनि त्यसपछि दुईटाको नाम लेख्ने। ओके, अनि त्यसपछि मेनवाला चेनलाई यहाँ लेखिदिने है, सिम्पल छ यसमा। ओके, यन कमा यन होइन सरी यन अनि त्योवाला ग्रुप, त्यसपछि फेरि यन त्योवाला ग्रुप अनि मेनवाला। जस्तै म इक्जाम्पल दिएर हुन्छु, जस्तै तिनटै सेम छ भने त खासै केही गर्नु परेन। जस्तै इक्जाम्पलको रूपमा यन यतापट्टि पनि CH3 छ, यतापट्टि पनि CH3 छ, यतापट्टि पनि CH3 छ भने एउटालाई मेनको रूपमा लिने, जुनलाई लिए पनि भयो, तिनटै सेम छ है। सो मिथेन अमाइन भइहाल्यो है, अनि दुईवटा पनि सेम छ, त्यही भएर यन कमा एन अनि दुईवटा सेम भइसकेपछि डाई मिथाइल भयो। सो यसरी लेख्नु पऱ्यो, दुइटै सेम छ भने, सरी तिनटै सेम छ भने। अब तिनटै डिफ्रेन्ट छ भने चाहिँ के गर्नु त भन्दाखेरि यन अल्काइल, फेरि यन अल्काइल अनि मेनवाला लेख्ने। जस्तै इक्जाम्पलको रूपमा यहाँनिर यसलाई हेर, म एकचोटि इरेज गरिदिन्छु है त यो। ल ओके, इरेज गरेँ मैले। अब यसलाई हेरौँ, यसलाई पहिले लेखौँ त CH3 अनि यन छ। ओके, यन को एक साइडतिर तिम्रो C2H5 छ इथाइल, अर्को साइडतिर चाहिँ नि तिम्रो C3H7 छ प्रोपाइल। ओके, जुन लामो छ त्यसलाई मेन लिने, this is long, so यसलाई मेन लिने, के भयो प्रोपाइल भयो। सो प्रोपेन अमाइन भयो, तर बिचमा पोजिसन पनि लेख्नुपर्छ। पोजिसन यो फर्स्टमै छ, यताबाट गर्ने हो भने त फर्स्टमै छ, यो फर्स्टमा हुने बित्तिकै के भयो त पोजिसन तिम्रो 1 भयो, अमाइन भइहाल्यो। ओके, प्रोपेन अमाइन यति हामीले लेख्यो। अब यो दुइटालाई लेख्नु पऱ्यो। ओके, दुइटा सेम छ छैन? ओके, दुइटा सेम नहुँदा बित्तिकै चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि तिम्रो यसको लागि छुट्टै यसको लागि छुट्टै लेख्नु पऱ्यो र अल्फाबेटिकली लेख्नु पऱ्यो। यो मिथाइल भयो, इथाइल भयो, इथाइल अगाडि आउँछ अल्फाबेटिकली, सो पहिला लेख्नु पऱ्यो यन इथाइल, त्यसपछि यन मिथाइल, अनि त्यसपछि प्रोपेन 1 अमाइन भयो है। ल यसरी गर्नु पऱ्यो। ओके, र यहाँनिर दुईवटा alkyl groups same third different छ भने चाहिँ अब त्यही हिसाबले हामीले लेख्नुपर्छ। जस्तै तिम्रो यहाँनिर के भयो भने दुईवटा जुन सेम छ नि, ओके, त्यही नै हाम्रो लङ्गेस्ट हो नि त, इथेन नै हाम्रो लङ्गेस्ट हो नि त। त्यो भएपछि यहाँ इथेन अमाइन लेख्नु पऱ्यो र इथाइललाई अगाडि लेख्नु पऱ्यो, किनभने मिथाइलको अगाडि इथाइल आउँछ नि त अल्फाबेटिकली है। यदि अब जुन सेम छ नि त्यो दुईवटा सेम भएको चाहिँ अगाडि नै हुन्थ्यो भने चाहिँ हामीले डाई पनि लेख्न मिल्थ्यो। ओके, जस्तै यहाँनिर इथाइल इथाइल सेम अनि अर्को चाहिँ प्रोपाइल हुन्थ्यो भने प्रोपेन अमाइन हुन्थ्यो, अनि त्यसपछि यन कमा यन डाई इथाइल हुन्थ्यो। ओके, ल सो अब यो सबै रुल हो, तिमीहरूले प्र्याक्टिस गर्दा गर्दै सबै सिकिहाल्छौ है त। ल अब हामी अर्को चिज हेरौँ, आइसोमेरिजम भन्ने। आइसोमेरिजम भनेको सबैलाई थाहा छ, सेम मोलिकुलर फर्मुला तर डिफ्रेन्ट मोलिकुलको स्ट्रक्चर छ भने चाहिँ हामीले त्यसलाई आइसोमेरिजम भनेर भनिन्छ। अनि त्यसपछि हाम्रो एलिफ्याटिक अमाइनले चेन, पोजिसनल, मेटामेरिजम र फङ्सनल आइसोमेरिजम, चार किसिमको आइसोमेरिजम देखाउँछ। पहिला हामी चेनलाई हेरौँ। चेन आइसोमेरिजम भनेको केही पनि होइन, तिम्रो मोलिकुलर फर्मुला सेम छ तर कार्बनको जुन चेन छ त्यो अलग छ भने त्यसलाई हामीले चेन आइसोमेरिजम भनिन्छ। जस्तै यहाँनिर हेर त, यसमा तिम्रो लगातार छ कार्बनको चेन है चारवटा, त्यही भएर ब्युटेन 1 अमाइन भयो, फर्स्ट पोजिसनमा छ। यहाँनिर यदि कार्बनको चेन हेऱ्यो भने चाहिँ नि के छ त भन्दाखेरि 1 2 3, यहाँनिर के छ भने तिनवटा लगातार छ, एउटा चाहिँ नि मिथाइलको रूपमा यसरी यहाँनिर CH3 बनेको छ है। यसलाई मैले के हेर्थेँ यहाँ तलतिर लेख्थेँ। ओके, यो भएपछि तिनवटा छ, त्यही भएर हाम्रो प्रोपेन 1 अमाइन भयो। मिथाइल हाम्रो दोस्रो पोजिसनमा छ, त्यही भएर 2 मिथाइल भयो। दुईवटा एउटै हो होइन, फर्मुला फेरि एउटै थियो, चारवटा कार्बन 11वटा हाइड्रोजन एउटा नाइट्रोजन सेम छ है, तर तिम्रो स्ट्रक्चर अलग छ। स्ट्रक्चर कसरी अलग छ त? कार्बनको स्केलेटन फरक छ। यदि यस्तो छ भने त्यसलाई चेन आइसोमेरिजम भन्छ। चेन अलग भयो है, काहीँ लामो काहीँ छोटो भयो। अर्को छ पोजिसनल आइसोमेरिजम। यो भनेको तिम्रो जुन NH2 ग्रुपको पोजिसन छ त्यो फरक छ, अरू चेन सबै सेम छ है, चेन पनि माथि चारवटा तलतिर चारवटा छ। ओके, तर NH2 group चाहिँ एउटामा फर्स्ट पोजिसनमा छ, एउटामा सेकेन्ड पोजिसनमा छ, अथवा त्यस्तो पोजिसन फरक छ भने चाहिँ त्यसलाई पोजिसनल आइसोमेरिजम भन्छ। जस्तै यहाँनिर यहाँ 1मा छ, फर्स्टमा छ, त्यही भएर प्रोपेन 1 अमाइन भयो। यहाँनिर सेकेन्डमा छ NH2, propane 2 amine भयो। भनेपछि यो दुईवटा के रहेछ त भन्दाखेरि सेम मोलिकुलर फर्मुला तर डिफ्रेन्ट पोजिसन अफ NH2 रहेछ, त्यसरी पोजिसनल आइसोमेरिजम पनि भयो। अर्को हुन्छ हाम्रो मेटामेरिजम। मेटामेरिजममा चाहिँ के हुन्छ भने मोलिकुलर फर्मुला सेम हुन्छ है, फङ्सनल ग्रुप पनि सेम हुन्छ, तर अल्काइल जुन एट्याच भएको हुन्छ नाइट्रोजनमा त्यो अलग हुन्छ है। र यो युजल्ली हाम्रो केमा देखिन्छ त भन्दाखेरि तिम्रो सेकेन्डरीमा देखिन्छ, किनभने सेकेन्डरीमा दुई किसिमको दुईतिर फरक फरक के देखिन्छ त भन्दाखेरि तिम्रो अल्काइल देखिन्छ नि त। र त्यो अलग भयो भने चाहिँ यो मेटामेरिजम भनेर देखिन्छ। जस्तै इक्जाम्पलको रूपमा यसलाई हेरौँ त, यो दुइटालाई एनएच छ भित्र, ओके, यतापट्टि नि इथाइल छ, यतापट्टि पनि इथाइल छ, दुईतिर इथाइल भएपछि डाइइथाइल अमाइन लेख्न मिल्यो। यहाँनिर हेऱ्यो भने चारवटै छ कार्बन, सबै सेम छ मोलिकुलर फर्मुला, तर एकतिर तिम्रो के छ त मिथाइल छ, एकतिर तिम्रो प्रोपाइल छ है। त्यही भएर प्रोपेन वान अमाइन अनि अगाडितिर चाहिँ यन मिथाइल हुने भयो है। अब यही भएको कारणले गर्दाखेरि यहाँनिर के छ त अल्काइल ग्रुप जुन छ नाइट्रोजन एटमसँग त्यो डिफ्रेन्ट अट्याच भएको छ, यसो छ भने यसलाई मेटामेरिजम भनेर भनिन्छ है। अर्को छ हाम्रो functional isomerism. Same molecular formula छ तर डिफ्रेन्ट टाइप अफ तिम्रो फङ्सनल ग्रुप छ, यानि कि बेसिकली तिम्रो जुन बाहिरबाट टाँसिएको छ त्यो डिफ्रेन्ट छ भने चाहिँ त्यसलाई फङ्सनल आइसोमेरिजम भनिन्छ। एमाइनको केसमा डिफ्रेन्ट किसिमको एमाइन टाँसिएको हुनसक्छ। यहाँनिर तिम्रो के टाँसिएको छ त भन्दाखेरि प्राइमरी, यहाँनिर सेकेन्डरी टाँसिएको छ, यहाँनिर टर्सरी टाँसिएको छ। तिनीहरूको मोलिकुलर फर्मुला त सेम छ तर कुन अमाइन टाँसिएको छ त फङ्सनल ग्रुप त्यो चाहिँ फरक छ है। यहाँनिर प्राइमरी छ त्यही भएर प्रोपेन वान अमाइन भयो, यहाँनिर चाहिँ नि तिम्रो सेकेन्डरी छ त्यही भएर इथाइल अनि मिथाइल अमाइन भयो। ओके, यो अब उमा लेखेको छ बाई the way, यो कमन नेम लेखेको छ यहाँनिर, आयुप्याक नेम लेखेको छैन है। आयुप्याक नेम लेख्ने भने चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि लङ्गेस्ट ग्रुपलाई पछाडि ल्याउनु पर्छ। सो पछाडितिर तिम्रो इथेन अमाइन हुन्छ, ओके, अगाडि चाहिँ नि तिम्रो यन मिथेन हुन्छ है, ल मिथाइल हुन्छ सरी। यहाँनिर हेऱ्यो भने चाहिँ फेरि टर्सरी छ, तिनटैमा तिनवटा कार्बन छ, हाइड्रोजनको सङ्ख्या पनि सेम नै छ तिनटैमा है, कतिवटा छ त 9वटा छ I guess होइन, तर फरक छ त्यहाँनिर के त भन्दाखेरि तिम्रो यो तिनवटामा भएको फङ्सनल ग्रुप है, यसलाई फङ्सनल आइसोमेरिजम भनिन्छ। यो पनि देखाउँछ एमाइनले। ओके, let suppose तिमी बाटोमा हिँडिरहेको छौ रे, एकजनाले चाहिँ एउटा भाँडामा तिन किसिमको जुन अमाइन हुन्छ, प्राइमरी, सेकेन्डरी र टर्सरी, त्यो घोलेर लिएर एउटा सोल्युसन बनायो अरे। यो सोल्युसनमा तिनै किसिमको चाहिँ नि तिम्रो अमाइन छ, प्राइमरी पनि छ, सेकेन्डरी पनि छ, टर्सरी पनि छ। र तिमीलाई त्यो दिएर ल यसबाट प्राइमरी, सेकेन्डरी र टर्सरी छुट्याएर मलाई दे भनेर तिमीलाई कोहीले भन्यो भने चाहिँ अब यो गर्नको लागि हामीले एउटा मेथड युज गर्न मिल्छ जसलाई हामीले भनिन्छ हफम्यान मेथड है। सो हफम्यान मेथड कसरी युज गर्न मिल्छ त? So it's a chemical method जसले कुनै पनि एउटा मिक्सचरमा प्राइमरी, सेकेन्डरी र टर्सरी तिनटै मिसिएको छ भने त्यसलाई चाहिँ नि छुट्याउन हेल्प गर्छ। र यो छुट्याउनको लागि चाहिँ नि हामीले यो जुन मिक्सचर छ यो मिक्सचरलाई एउटा केमिकलसँग रियाक्सन गराइन्छ, जुन केमिकलको नाम हो डाइइथाइल अक्जालेट। ओके, र डाइइथाइल अक्जालेट यस्तो देखिन्छ हेर्दाखेरि, okay, C double bond O, C double bond O, त्यहाँपछि यतापट्टि तिम्रो ओ C2H5, यतापट्टि पनि तिम्रो ओ C2H5। Okay, यसलाई के भन्छ डाइइथाइल अक्जालेट भनेर भन्छ है। र यसको के हुन्छ भने यहाँनिर तिनटै अमाइन मिसिएको छ, तिनवटा अमाइनले फरक फरक रियाक्सन गर्छ कि योसँग। प्राइमरी अमाइनले डाइइथाइल अक्जालेटसँग रियाक्सन गर्यो भने एउटा सोलिड वस्तु निकाल्छ जसको नाम अक्जामाइड हुन्छ। ओके, सेकेन्डरीले रियाक्सन गर्यो भने ओइली टाइपको लिक्विड निकाल्छ, थर्डले रियाक्टै गर्दैन। भनेपछि यहाँनिर जुन सोलिड फर्म हुन्छ त्यो सोलिड फर्म भएको जुन छ त्यहाँनिर हाम्रो प्राइमरी एमाइन हुन्छ, अथवा बेसिकली प्राइमरी एमाइनले सोलिड बनाउँछ। त्यो सोलिडलाई हामीले निकाल्न सक्यो भने त्यसबाट प्राइमरी एमाइनलाई रिकभर गर्न मिल्छ हामीले। सेकेन्डरी अमाइनले ओइली लिक्विड बनाउँछ, त्यो ओइली लिक्विडलाई त्यहाँबाट रिकभर गर्न सकियो भने त्यसबाट हामीले सेकेन्डरी अमाइन निकाल्न मिल्छ। र टर्सरी अमाइनले त रियाक्टै गर्दैन, सो बाँकी जति पनि रहन्छ त्यो टर्सरी अमाइन हुन्छ। ओके, सो एक्ज्याक्टली रियाक्सन कस्तो हुन्छ त्यसलाई हेरौँ। ओके, सो यहाँनिर हामीले के हालिदिउँ त भन्दाखेरि डाइइथाइल अक्जालेट हालिदिउँ। अब सुरुमा हाम्रो प्राइमरी एमाइनले कसरी रियाक्सन गर्छ हेरौँ। सो यहाँनिर सिम्पल छ, प्राइमरी एमाइन भनेको कस्तो हुन्छ त भन्दाखेरि आर अनि NH2 हुन्छ, दुईतिर हाम्रो एच हुन्छ, राइट। सो यहाँनिर के हुन्छ भने पछाडिको जुन ग्रुप छ यो हाइड्रोजनसँग टाँसिन्छ। ओके, यसरी बुझ्न पऱ्यो। र यो हाइड्रोजनसँग टाँसेर तिम्रो पछाडि अल्कोहल बनाउँछ र यो एनआर र यो एनएचआर यहाँनिर टाँसिन्छ र यसले के बनाउँछ त तिम्रो भन्दाखेरि डाइअल्काइल अक्जामाइड बनाउँछ। के बनाउँछ? डाइअल्काइल अक्जामाइड बनाउँछ। र यो जुन डाइअल्काइल अक्जामाइड भनेको छ यो सोलिड हुन्छ, क्रिस्टल सोलिड हुन्छ, क्रिस्टल टाइपको सोलिड हुन्छ है। सो हाम्रो सोलिड त्यहाँनिर बन्यो प्राइमरी एमाइनले सोलिड बनायो। सेकेन्डरी एमाइनले के गर्छ भने, सेकेन्डरी एमाइन अब हाम्रो कस्तो हुन्छ त भन्दाखेरि एनसँग एउटा मात्र एच हुन्छ अनि दुवैतिर हाम्रो आर हुन्छ। ओके, R2 लेखेको छ यहाँ, एउटै कुरा भयो। ओके, यहाँनिर रियाक्सन के हुन्छ भने यतिले चाहिँ नि तिम्रो योसँग रियाक्सन गरिदिन्छ र यहाँनिर अल्कोहल निक्लिन्छ बाई प्रोडक्ट, र बाँकी रहेको जति पनि छ NR2 यो गएर यो मेनसँग टाँसिन्छ र यो एउटा चिज बनाउँछ, यसको नाम हो डाइअल्काइल। ओके, दुईवटा अल्काइल छ त्यही भएर ओके डाइअल्काइल अक्जामिक इस्टर भनेर भन्छ यसलाई है। र सेकेन्डरी अमाइनले जुन डाइअल्काइल अक्जामिक इस्टर बनाएको छ त्यो फेरि ओइली हो, लिक्विड हुन्छ। माथिबाट सोलिड निक्लेको थियो, सेकेन्डरीबाट लिक्विड निक्लियो। र अब टर्सरी एमाइनले रियाक्सन नै गर्दैन, किनभने एनएच यसले एचलाई अट्याक गरेको छ, एनसँग कुनै पनि किसिमको एच छैन, त्यही भएर यसले रियाक्सन गर्दैन है। सो टर्सरी अमाइन जस्तो छ त्यस्तै त्यहाँनिर बस्छ। अब यो भाँडामा तिनवटा कुरा रहेछ, डाइइथाइल जुन अक्जालेट छ त्यसले तिनवटा कुरा निकाल्यो। तलतिर कतै कतै तिम्रो क्रिस्टल बनेको होला है, त्यो क्रिस्टल कसले बनाएको? प्राइमरी एमाइनले। सो यो बेसिकली प्राइमरी एमाइन हो भनेर बुझ। यहाँ कतै तिम्रो ओइली टाइपको लिक्विड निक्लेको होला, त्यो ओइली टाइपको लिक्विड चाहिँ नि तिम्रो सेकेन्डरी अमाइन हो है, त्यसले निकालेको। र बाँकी जति पनि लिक्विड रह्यो जुन रियाक्सनै गरेन त्यो तिम्रो टर्सरी हो भनेर बुझ। अब यो तिनवटालाई छुट्याउनु पऱ्यो तिमीले, हो कि होइन? हो। अब यो तिनवटालाई कसरी छुट्याउँछौ त तिमीले भन्दाखेरि, ओके यहाँसम्म त्यो माथिको प्रोसेस भयो। अब यो तिनवटालाई छुट्याउनको लागि चाहिँ पहिला हामी टर्सरी अमाइनलाई छुट्याउँ। टर्सरी अमाइन रियाक्सनै नगरिकन बसेको छ नि, सो त्यहाँनिर जुन टर्सरी अमाइन छ त्यही नै हाम्रो प्योर टर्सरी अमाइन हो है। त्यसलाई निकाल्नको लागि हामीले डिस्टिलेसन युज गरिन्छ, किनभने त्यो भाँडामा भएको जुन अरू पदार्थ छ त्यसको र तिमीले यहाँनिर जुन टर्सरी अमाइन रियाक्सन नगरिकन बसेको छ यो दुइटाको जुन बोइलिङ पोइन्ट छ त्यो फरक हुन्छ, त्यही भएर यसको कम हुन्छ युजल्ली। त्यही भएर कम हुने भएको हुनाले चाहिँ अब यो बाफ भनेर उडेर जान्छ र हामीले कलेक्ट गर्छौँ डिस्टिलेसनको प्रोसेसबाट। ओके, सो डिस्टिलेसनबाट हामीले टर्सरी एमाइन कलेक्ट गरियो, टर्सरी एमाइन हामीसँग आयो। ओके, अब हामीलाई चाहियो सेकेन्डरी र प्राइमरी। सेकेन्डरी एमाइनको लागि चाहिँ हामी के गर्छौँ भने अब यहाँ भाँडामा के को रह्यो, दुईवटा चिज रह्यो, एउटा ओइली सब्सटेन्स रह्यो, एउटा जुन क्रिस्टल बनेको थियो त्यो रह्यो। ओके, जुन त्यो क्रिस्टल छ यानि कि सोलिड अक्जामाइड है, त्यो सोलिडवाला अक्जामाइडलाई निकाल्नको लागि हामीले जस्ट फिल्टर गरिन्छ। फिल्टर गर्दाखेरि सोलिड जति जम्मै फिल्टर पेपरमा बस्ने भयो, तलतिर तिम्रो ओइलीवाला जुन लिक्विड छ त्यो ओइलीवाला लिक्विड यानि कि अक्जामिक इस्टर त्यो चाहिँ तिम्रो तलतिर आउनु भयो। सो यहाँबाट के भयो त, दुईवटा कुरा निक्लियो, हाम्रो सोलिडवाला अक्जामाइड निक्लियो र हाम्रो लिक्विडवाला अक्जामिक इस्टर निक्लियो। अब यो अक्जामाइड र अक्जामिक इस्टरबाट हामीले सेकेन्डरी र प्राइमरी अमाइन निकाल्न छ। टर्सरी अमाइन त यत्तिकै प्योरेस्ट फर्ममै निक्लियो, रियाक्सन नगरेको हुँदा यिनीहरू त रियाक्सन गरेको छ। अब यसबाट रिकभर गर्नको लागि हामीले के गरिन्छ त भन्दाखेरि यो दुइटैले हामीले सेपरेटली पोटासियम हाइड्रोक्साइडसँग रियाक्सन गराइन्छ। ओके, अब प्राइमरी एमाइनको हेरौँ। प्राइमरी एमाइन यानि कि सोलिड अक्जामाइडलाई हामीले बोइल गरिन्छ पोटासियम हाइड्रोक्साइडसँग। पोटासियम हाइड्रोक्साइडसँग बोइल गर्दा बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो यहाँबाट प्राइमरी अमाइन निक्लिन्छ र पोटासियम अक्जालेट यहाँनिर बन्छ है। ओके, सो जुन हाम्रो भाँडा छ त्यहाँनिर दुईवटा कुरा छ, एउटा त पोटासियम अक्जालेट बनेको छ है, अर्को हाम्रो के बनेको छ त प्राइमरी एमाइन बनेको छ, दुइटै मिक्स भएर बसेको छ त्यहाँनिर सोल्युसनमा। अब प्राइमरी एमाइनलाई निकाल्नको लागि हामीले डिस्टिलेसन युज गर्नु मिल्छ। सो डिस्टिलेसन युज गरेपछि हाम्रो प्राइमरी एमाइन पनि निक्लियो। सो हामीले प्राइमरी एमाइनलाई पनि रिकभर गऱ्यौँ। अब सेकेन्डरी अमाइन निकाल्न पऱ्यो। सेकेन्डरी अमाइन जुन छ त्यसले के बनाएको थियो, अक्जामिक इस्टर यानि कि जुन त्यो ओइली लिक्विड छ त्यो बनाएको थियो। अब त्यसलाई पनि हामीले पोटासियम हाइड्रोक्साइडसँग बोइल गरिन्छ। त्यो बोइल गर्दा बित्तिकै हाम्रो यहाँनिर पोटासियम अक्जालेट अनि त्यसपछि अल्कोहल इथानोल पनि बन्छ र सेकेन्डरी अमाइन जुन हाम्रो थियो त्यो पनि हाम्रो त्यहाँबाट बन्छ। र यो सेकेन्डरी अमाइनलाई पनि हामीले डिस्टिलेसनको प्रोसेसद्वारा छुट्याइन्छ र हाम्रो सेकेन्डरी अमाइन पनि हामीले पायौँ। भनेपछि यसरी टर्सरी, प्राइमरी र सेकेन्डरी अमाइन यसरी हामीले छुट्याउनु मिल्दो रहेछ हफम्यान मेथडबाट है। सरी, अब हामी हेरौँ प्राइमरी एलिफ्याटिक एमाइन है। प्राइमरीकै हेरिन्छ मेनली, सेकेन्डरी टर्सरीको त्यति हेरिँदैन प्रिपेरेसन, एक दुईवटा बाहेक। त्यस प्राइमरीको अब हामी प्रिपेरेसन हेरौँ। ओके, मेनली चारवटा हेर्नुपर्छ। सुरुमा हामी अल्काइल हेलाइड यानि कि हेलो अल्केनबाट कसरी निकाल्ने त्यसलाई हेरौँ। सो हेलो अल्केन हुन्छ यस्तो, यो हाम्रो के हुन्छ त हेलोजन हुन्छ। ओके, यसलाई यदि एमोनियासँग हामीले एउटा ट्युबमा, ओके, एउटा ट्युबमा एमोनिया र अल्काइल हेलाइड अथवा हेलो अल्केन राखेर यसलाई सिल गरेर, ओके, यहाँभित्र इथानोल पनि हालेर यसो क्याटालिस्ट यसलाई हामीले ततायौँ, हिट गऱ्यौँ भने जहाँनिर अल्काइल हेलाइड र जुन एमोनिया छ दुइटैलाई 1:1 रेसियोमा राख्यौँ भने हाम्रो प्राइमरी अल्काइल हामीले पाइन्छ, सरी प्राइमरी अमाइन हामीले पाइन्छ। सो यो कसरी रियाक्सन हुन्छ त्यो सिल ट्युबमा इथानोलको प्रेजेन्समा हिट गर्नु पऱ्यो। यहाँबाट के हुन्छ त NH2 यहाँ जान्छ, यो चाहिँ नि यहाँको एउटा हाइड्रोजनसँग गएर बस्छ है। सो RNH2 हुन्छ र यहाँ एउटा हाइड्रोजन रह्यो, यहाँ एक्स रह्यो, सो HX भन्छ। ओके, सो हाम्रो प्राइमरी जुन अमाइन छ बन्यो। ओके, जस्तै इक्जाम्पलको रूपमा हाम्रो जुन यो क्लोराइड छ, मिथाइल क्लोराइड, यसलाई हामीले NH3सँग रियाक्सन गरिदिउँ सिल ट्युब इथानोल र हिटको प्रेजेन्समा भने यहाँबाट हाम्रो के बन्यो त मिथेन अमाइन बन्यो है। ल, र अब हेर है, जुन यहाँबाट मिथेन अमाइन बनेको छ यानि कि प्राइमरी अल्कोहल, ओके, यसलाई हामीले फर्दर केसँग रियाक्सन गरिदिउँ त भन्दाखेरि हेलो अल्केनसँग रियाक्सन गरिदिउँ, यानि कि यो जुन RNH2 बनेको छ फर्दर यसले हेलो अल्केनसँग रियाक्सन गर्यो, यानि कि आरएक्ससँग रियाक्सन गर्यो फर्दर भने चाहिँ नि यसले के बनाउँछ त भन्दाखेरि अघि यहाँ के भएको थियो त भन्दाखेरि यो जुन एमोनिया छ, एमोनियाको एउटा हाइड्रोजन हटेर आर आएर यहाँ बसेको थियो नि। ओके, एमोनिया यस्तो थियो होला, NH3 यस्तो थियो होला, हाम्रो आरएक्स यस्तो थियो होला। अब यहाँनिर यो बोन्ड ब्रेक भयो, यो बोन्ड ब्रेक भयो, एनको ठाउँमा आएर आर आएर बस्दिएको थियो एउटा हाइड्रोजनलाई हटाएर। अब फेरि आरले त्यही काम गर्छ, यहाँ दुईवटा हाइड्रोजन छ, एउटा हाइड्रोजनलाई हटाइदिन्छ र आफू त्यहाँ आएर बस्छ। सो RNHR भन्छ। यो के हो? सेकेन्डरी एमाइन हो कि होइन? हो। भनेपछि अझै रियाक्सन भयो, प्राइमरी एमाइन त हाम्रो बन्यो, तर अझै हामीले फर्दर अल्काइलेसन गऱ्यौँ अथवा अझै बढी अल्काइल हेलाइड हाल्यौँ भने त्यहाँनिर बनेको प्राइमरी एमाइन अब के हुन्छ त भन्दाखेरि सेकेन्डरी एमाइनमा कन्भर्ट हुने रहेछ। र यो सेकेन्डरी एमाइनमा पनि अझै फर्दर हामीले चाहिँ नि अल्काइल हेलाइड हाल्यौँ भने यो अब टर्सरी एमाइनमा कन्भर्ट हुन्छ, यो एच पनि उड्छ, यहाँनिर NRR हुन्छ। ओके, र यसलाई पनि फर्दर हामीले चाहिँ नि आरएच चाहिँ नि अल्काइल हेलाइड हाल्यौँ भने अब के भन्छ त यहाँबाट भन्दाखेरि क्वाटर्नरी एमोनियम सल्ट भन्छ, जसको बारेमा मैले अघि भनेको थिएँ। सो एनसँग अब चारवटा तिम्रो आर हुन्छ, 1 2 3 4, ओके, र यसको पोजिटिभ चार्ज हुन्छ। अब यो एक्स हुन्छ, यो एक्सको नेगेटिभ चार्ज हुन्छ, सो यो एक्ससँग यसरी बस्दिन्छ है। इक्जाम्पलको रूपमा एउटा हेरौँ त, यहाँनिर आयोडाइड छ। ओके, यसलाई अब चाहिँ नि हामीले NH2सँग रियाक्सन गरिदिउँ, प्राइमरी एमाइन बन्यो। ओके, NH2 है। यसलाई अझ हामीले फर्दर रियाक्सन गरिदिउँ, के बन्यो त भन्दाखेरि यहाँनिर एउटा यो एच पनि उड्यो, यहाँ आएर पनि CH3 आयो, सेकेन्डरी अमाइन बन्यो। ओके, यसलाई अझै फर्दर रियाक्सन गरिदिउँ, यो एच पनि उड्यो, यहाँ आएर पनि CH3 बस्यो। यसलाई फर्दर रियाक्सन गरिदिउँ, यो जुन दुईवटा इलेक्ट्रोन छ यो इलेक्ट्रोन अब यसले कसलाई दिन्छ त भन्दाखेरि त्यही अल्काइल अथवा यो केसमा तिम्रो मिथाइललाई दिन्छ, मिथाइलसँग एउटा बोन्ड बनाउँछ र पोजिटिभ चार्ज यसले राख्छ आफूसँग है। र यहाँनिर नेगेटिभ अब के छ त्यो सोल्युसनमा त्यहीसँग चाहिँ नि यो मिलेर एउटा सल्ट बनाउँछ। ओके, ल, सो यो भयो, यो बुझ्नु पऱ्यो। यहाँनिर यो दिएको छ रियाक्सन, यसलाई बुझ्दै भइहाल्छ है। अब नाइट्राइलबाट बनाउन नि मिल्छ। ओके, नाइट्राइल भन्दा बित्तिकै CN भनेर भन्नु पऱ्यो। ओके, ल, यसलाई I think cyanide पनि भन्छ है, नाइट्राइल साइनाइड जे भने पनि एउटै कुरा भयो। अब यो जुन नाइट्राइल हुन्छ यसले चाहिँ नि के गरिदिन्छ, यो चाहिँ नि के हुन्छ भने यसलाई रिडक्सन गऱ्यौँ भने यसले प्राइमरी एमाइन बनाउँछ। ओके, रिडक्सन गर्नु पऱ्यो यसलाई। सो यसलाई अब रिडक्सन गर्नलाई जे युज गरे पनि भयो। हामीले अब कि त हाइड्रोजन र ग्याससँग डाइरेक्टली रियाक्सन गरिदिनु पनि मिल्यो। अब यसको लागि चाहिँ निकल अथवा कुनै एउटा क्याटालिस्ट चाहिन्छ। ओके, अथवा लिथियम एलुमिनियम हाइड्रेटसँग रियाक्सन गर्दै पनि भयो, अथवा तिम्रो सोडियमको प्रेजेन्समा तिम्रो इथानोललाई राख्दै पनि भयो। यो कुनै पनि एउटा रिड्युसिङ एजेन्ट हामीले युज गर्न मिल्छ यसमा। ओके, सो जे होस् यहाँनिर रिडक्सन हुँदाखेरि के हुन्छ भने RC triple bond N जुन छ यसलाई यदि रिड्युस गऱ्यौँ भने यहाँनिर के हुन्छ त भन्दाखेरि जुन यो दुईवटा बोन्ड छ नि, ओके, दुईवटा बोन्ड टुक्रिन्छ। ओके, सो दुईवटा बोन्ड टुक्रिँदा बित्तिकै आर अब सीसँग जुन दुईवटा बोन्ड थियो त्यो दुईवटा बोन्ड हाइड्रोजनले लिन्छ, एनसँग जुन दुईवटा बोन्ड बाँकी थियो त्यो दुईवटा बोन्ड पनि हाइड्रोजनले लिन्छ र सिम्पली हेर्नुपर्दा RCH2NH2 भन्छ, जुन भनेको तिम्रो प्राइमरी एमाइन हो। भनेपछि यसरी एउटा कार्बन बढी आयो नि आरमा भन्दा होइन, RCH2 गर्दाखेरि एउटा कार्बन बढी भएको तिम्रो एउटा के भन्दो रहेछ त तिम्रो भन्दाखेरि प्राइमरी एमाइन भन्दो रहेछ। ओके, सो यहाँनिर हेर त यो हाम्रो के नाइट्राइल भयो। ओके, रिडक्सन गरियो लिथियम एलुमिनियम हाइड्राइडको प्रेजेन्समा भने यहाँबाट के बन्यो त तिम्रो भन्दाखेरि इथेनामाइन बन्यो। यसलाई हामीले मेन्डियस रियाक्सन पनि भनिन्छ। ओके, र यसै गरी हाम्रो आइसोसाइनाइड है, आइसोसाइनाइडले पनि सेम रियाक्सन देखाउँछ बाई the way है। तर यहाँबाट चाहिँ नि हाम्रो के हुन्छ भने यसलाई पनि रिड्युसन गर्ने भने यसले अमाइन त बनाउँछ तर सेकेन्डरी बनाउँछ यसले है। So RN triple bond C हुन्छ फेरि। अब यहाँनिर त्यही डिफ्रेन्स छ कि यहाँनिर तिमीले हेऱ्यौ भने सी ट्रिपल बोन्ड एनसँग हाम्रो आर मिसिएको छ भने यो नाइट्राइल हो, साइनाइड हो। आइसोसाइनाइडमा यो दुइटा स्वाप भएको हुन्छ, एन चाहिँ नि यहाँ हुन्छ, कार्बन चाहिँ नि यता हुन्छ। ओके, यसरी बुझ्नु पर्यो है। कार्बनसँग नेगेटिभ, योसँग पोजिटिभ चार्ज हुन्छ I think, किनभने कार्बनले तिनवटा भन्दा म्याक्सिमम् बोन्ड बनाउने, तर यसले लोन पेयर दिएर यता एउटा एक्स्ट्रा बोन्ड बनाएको हुन्छ, त्यसले गर्दा कार्बनमा नेगेटिभ यता पोजिटिभ चार्ज हुन्छ। सो यो आइसोसाइनाइड हो। आइसोसाइनाइडले पनि सेम रियाक्सन देखाउँछ, तर यहाँनिर के बुझ्नुपर्छ त भन्दाखेरि कार्बन त यतापट्टि छ, राइट। सो कार्बन यतापट्टि भएको हुनाले यहाँनिर एनसँग एउटा मात्र हाइड्रोजन आउन सक्छ, त्यसले गर्दाखेरि तिम्रो यहाँनिर तिम्रो के भन्छ त भन्दाखेरि सेकेन्डरी अमाइन भन्छ। So RN triple bond C छ, यसलाई हामीले रिड्युसिङ गरिदियौँ भने के हुने भयो त भन्दाखेरि are okay एनसँग एउटा एच आउने भयो, दुईवटा जुन बोन्ड छ नि यहाँनिर है, दुईवटा बोन्ड क्यान्सल आउट हुन्छ र एउटा बोन्ड गएर हाइड्रोजनसँग बस्छ। सो एनएच बन्यो र यहाँनिर कार्बनसँग अब एच थ्री आएर बस्ने भयो। ओके, र यसरी हाम्रो के भनेको सेकेन्डरी अमाइन बन्यो है। ल, सो यो पनि बुझ्नु पऱ्यो। अब हामीले अमाइडबाट पनि बनाउनु मिल्छ। ओके, अमाइड भनेको चाहिँ नि तिम्रो के हो त भन्दाखेरि सी डबल बोन्ड ओ, यतातिर NH2 छ र यो पनि अल्काइलसँग जोडिएको छ भने यसलाई हामीले भनिन्छ अमाइड। यो ग्रुपलाई के भनिन्छ हामीले अमाइड। ओके, र प्राइमरी अमाइन चाहिँ हामीले अमाइडबाट बनाउन मिल्छ। त्यो दुईवटा मेथड छ त्यहाँनिर। एउटा मेथडलाई हफम्यान ब्रोम अमाइड डिग्रेडेसन भनेर भन्छ। के भन्छ? हफम्यान ब्रोम अमाइड डिग्रेडेसन। यहाँनिर डिग्रेडेसन किन भन्यो भने एउटा कार्बन घट्छ त्यहाँनिर है। सो हामीलाई कार्बनको सङ्ख्या घटाउन छ चेनबाट भने यो रियाक्सन हामीले युज गर्न मिल्छ। अर्को छ हाम्रो रिडक्सन गरेर। ओके, पहिला हामी हफम्यान ब्रोम अमाइड डिग्रेडेसनलाई हेरौँ है त पहिला चाहिँ। ओके, यहाँनिर हाम्रो अमाइड चाहियो। सो RCONH2 यसरी लेखिन्छ। ओके, यसलाई यहाँनिर ब्रोमिन हुन्छ हुन पऱ्यो, एक्वेस ब्रोमिन यानि कि घुलेको ब्रोमिन। अनि त्यसपछि के हुनु पऱ्यो त कुनै पनि किसिमको अल्काली हुनु पऱ्यो, त्यसको सोल्युसन हुनु पऱ्यो। ओके, अब यहाँनिर पोटासियम हाइड्रोक्साइड लिइदिउँ हामीले र यो के हुनु पऱ्यो, हिट हुनु पऱ्यो। यो हिट हुनु पऱ्यो। हिट हुँदा बित्तिकै नै यहाँ के हुन्छ भने यो जुन सिओ छ यो बाहिर निक्लिन्छ भनेर बुझ्नु। ओके, यो के हुन्छ बाहिर निक्लिन्छ। सो एउटा कार्बन यत्तिकै पनि त्यहाँनिर घटिहाल्यो। सो यो बाहिर निक्लिँदा बित्तिकै तिम्रो RNH2 हुने भयो। ओके, त्यसपछि यो सिओ कहाँ जान्छ त भन्दाखेरि यो कार्बोनेट बनाउन जान्छ। यहाँ हेर त, यो पोटासियम जुन छ त्यसले अब कार्बोनेट बनाउँछ K2CO3। Okay, अनि यो पोटासियम फेरि यो ब्रोमिनसँग पनि रियाक्सन गर्छ र KBr potassium bromide पनि बनाउँछ। ओके, अनि त्यहाँबाट यहाँबाट H2 पनि निक्लिन्छ। सो यो जुन रियाक्सन छ यो रियाक्सनलाई हामीले भनिन्छ हफम्यान ब्रोमामाइड डिग्रेडेसन। ओके, ब्रोमिन चाहियो अनि त्यसपछि हामीलाई कुनै एउटा अल्काली चाहियो लाइक पोटासियम हाइड्रोक्साइड। जस्तै यहाँनिर हेर त इथेनमाइड छ यहाँ। ओके, यो केमा कन्भर्ट भयो भन्दाखेरि तिम्रो मिथेनमाइडमा कन्भर्ट भयो है। ल, त्यही भएर नम्बर अफ कार्बन जुन हुन्छ अमाइडमा त्यो एक कम हुन्छ है। ल, अर्को छ हाम्रो रिडक्सन। रिडक्सन गरेर पनि हामीले गर्न मिल्छ।
अब रिडक्सनमा चाहिँ हाम्रो के हुन्छ भने कुनै एउटा रिड्युसिङ एजेन्ट युज गर्न मिल्छ, जस्तै एउटा लिथियम एल्युमिनियम हाइड्राइड युज गर्दा भयो। सो यसले पनि प्राइमरी अमाइन दिन्छ है। सो यो एउटा अमाइड भयो। ए अमाइडमा पनि फेरि प्राइमरी सेकेन्डरी भन्ने हुन्छ है, त्यो पनि याद राख। जस्तै अमाइनमा NH2 छ भने प्राइमरी, NH छ भने सेकेन्डरी, एन मात्र छ भने टर्सरी हो नि। यो अमाइडमा पनि सेम हो है। अहिले हामीले तलतिर प्राइमरी सेकेन्डरी त्यो पढ्छौँ कि अमाइडको पनि। सो त्यो ध्यान राख भनेको कुनै एउटा रियाक्सनमा तलतिर आउँछ कि अहिले म त्यही बेलामा बुझाइदिउँ। एनिवे यो त हाम्रो प्राइमरी नै हो, यसलाई धेरै ओभर थिङ्क नगरौँ। जस हाम्रो अमाइड छ, अब अमाइडलाई रिडक्सन गर्नु पऱ्यो। ओके, सो रिडक्सन गरेपछि हाम्रो के आउँछ त भन्दाखेरि प्राइमरी एमाइन आउँछ। अब कसरी आउँछ त भन्दाखेरि यहाँनिर तिमीहरूले हेऱ्यौ भने यो जुन अक्सिजन छ है, अक्सिजनलाई हामीले हटाएर यहाँनिर दुईवटा हाइड्रोजन हालिदियौँ भने कति रमाइलो हुन्थ्यो नि, हामीले जुन चाहेको छौँ त्यही कुरा आउँथ्यो नि हामीलाई है। यहाँनिर त्यही हुन्छ, आर सीको जुन डबल बोन्ड थियो नि ओसँग, यो हट्छ र सीले अब दुईवटा हाइड्रोजन दिन्छ। ओके, र यहाँनिर जुन छ NH2 as it is रहन्छ, यहाँबाट निक्लेको अक्सिजन गएर अब वाटर बनाउँछ। सो यो जुन भनेको छ यो हाम्रो बेसिकली के हो त प्राइमरी एमाइन हो। सो यसरी हाम्रो C double bond O group reduce भएर हाम्रो CH2मा कन्भर्ट भयो र यहाँनिर कार्बनको जुन स्केलेटन थियो त्यो पनि सर्ट भएन बाई the way है। कार्बन यहीँ निस्छ, अहिले पो कार्बन निक्लेर कार्बोनेट बनाएको थियो त हफम्यान डिग्रेडेसनमा, यहाँनिर त्यो भएको छैन है। जस्तै इथेन अमाइड अब इथेन अमाइनमा चेन्ज भयो यहाँनिर देख्न सक्छौँ है। ल, सो यहाँ डिफ्रेन्स दिएको छ, यहाँनिर ब्रोमिन र कुनै एउटा अल्काली सोल्युसन युज हुन्छ, यहाँनिर तिम्रो लिथियम एल्युमिनियम हाइड्राइड युज हुन्छ, यहाँ एउटा कम हुन्छ, यहाँ सेम हुन्छ। यहाँनिर कार्बोनाइल ग्रुप रिमुभ हुन्छ भने कार्बोनाइल ग्रुप यहाँनिर रिड्युस हुन्छ। ओके, यहाँ रिमुभ किन हुन्छ त कार्बनै हट्छ, यहाँ रिड्युस किन हुन्छ त त्यो हाइड्रोजन आएर त्यो कार्बनसँग बस्दिन्छ है। अब हामीले नाइट्रो अल्केनबाट पनि निकाल्न मिल्छ। ओके, नाइट्रो अल्केन भन्दा बित्तिकै के बुझ्नु पऱ्यो त भन्दाखेरि तिम्रो NO2 बुझ्नु पऱ्यो। सो RNO2। Okay, यसको बारेमा हामीले अगाडिको च्याप्टरमा पढिसकेको छौँ है। एकछिन ल, यहाँ रेकर्ड भएको छ कि छैन, I will see. Okay, record भइरहेछ, that's good. अब जुन हाम्रो यो नाइट्रो अल्केनको कुरा गरिरहेको छौँ, यसलाई हामीले रिड्युस गऱ्यौँ भने यसले प्राइमरी एमाइन दिन्छ। ओके, रिड्युस चाहिँ हामीले एसिडिक मिडियममा गर्नुपर्छ, त्यही भएर एसिडिक मिडियमको रियाक्सन गर्ने भनेपछि टिन र कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड हामीले युज गर्न सकिन्छ है। सो बेसिकली टिन र कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड युज गरेर यसलाई हामीले रिडक्सन गऱ्यौँ भने, यो हामीले नाइट्रोवालामा पनि यो रियाक्सन हेरेको थियौँ, यसलाई यसरी गऱ्यौँ भने यो दुईवटा जुन अक्सिजन छ त्यो रिप्लेस हुन्छ दुईवटा हाइड्रोजनले, सो RNH2 हुन्छ। ओके, र यहाँनिर तिम्रो H2O by प्रोडक्टको रूपमा आउँछ है। यसरी तिम्रो नाइट्रो अल्केनबाट पनि हामीले प्राइमरी एमाइन बनाउनु मिल्दो रहेछ। अब हाम्रो जुन एलिफ्याटिक एमाइन छ त्यसको केही प्रोपर्टी हेरौँ। फिजिकल्ली हेर्ने हो भने मिथेनमाइन र इथेनमाइन दुईवटा चाहिँ कलरलेस हुन्छ र ग्यास फर्ममा हुन्छ। त्योभन्दा माथि हामी गयौँ भने लिक्विड हुन्छ र अझै माथि गयौँ भने हाम्रो तिनीहरू सोलिड हुन्छ। ओके, यिनीहरूको गन्धको कुरा गर्ने भने लोवर अमाइन जुन हुन्छ नि है, लाइक मिथेनमाइन, इथेनमाइन, यिनीहरूको एउटा फिसी टाइपको स्मेल हुन्छ, माछा जस्तो बनाउँछ। र एमोनियाकल भनेको छ त्यो भनेको एमोनिया जस्तो अलिक फङ्की के नराम्रो स्मेल आउँछ। हायर एमाइनमा चाहिँ युजल्ली थोरै मात्र स्मेल हुन्छ कि त स्मेल नै हुँदैन। सोलुबिलिटीको कुरा हेर्ने भने यिनीहरू मजाले सोलुबल हुन्छ पानीमा, किनभने यिनीहरूले मजाको हाइड्रोजन बोन्ड बनाउँछ। सो हाम्रो RNH2 हो नि त होइन। ओके, सो यो हाइड्रोजनले H2O को अक्सिजनसँग मस्त बोन्ड बनाउँछ, त्यसले गर्दा मजाले यो के हुन्छ त भन्दाखेरि सोलुबल हुन्छ पानीमा। तर यदि मोलिकुलर साइज इन्क्रिज हुँदै गयो भने आर पनि त ठुलो हुँदै जान्छ, राइट? Are त घुलिन्न नि त पानीमा, पानीमा किन घुलिएको छ? यो NH2 को कारणले घुलिएको छ। अब आर ठुलो हुँदै गयो भने फेरि त्यहाँनिर घुल्न गाह्रो हुन्छ, त्यही भएर सोलुबिलिटी डिक्रिज हुन्छ मोलिकुलर मास इन्क्रिज हुँदाखेरि। ओके, डेन्सिटीको कुरा गर्नुपर्दा रिलेटिभली लो हुन्छ डेन्सिटी र पानीभन्दा यिनीहरू हलुङ्गो हुन्छ। ओके, बोइलिङ पोइन्टको कुरा गर्नुपर्दा चाहिँ नि यिनीहरूको हायर बोइलिङ पोइन्ट हुन्छ, किनभने यिनीहरूले के बनाउँछ त भन्दाखेरि तिम्रो यहाँनिर जुन हाइड्रोजन बोन्डिङ छ त्यो बनाउँछ एकअर्कासँग है। सो जुन हाम्रो एच एच छ, अर्कोको जुन NH2 छ, ए यो NH2 भने यसको हाइड्रोजनले यो नाइट्रोजनसँग हाइड्रोजन बोन्ड बनाएको हुन्छ। त्यो हाइड्रोजन बोन्डले गर्दा यसलाई टुक्राउन अलि गाह्रो हुन्छ, त्यही भएर यसको बोइलिङ पोइन्ट चाहिँ त्यही सेम लेभलको हाइड्रोकार्बनभन्दा के हुन्छ त भन्दाखेरि यिनीहरूको बढी हुन्छ। र बोइलिङ पोइन्ट हेर्ने भने प्राइमरीको एकदम बढी हुन्छ, किनभने योसँग दुईवटा हाइड्रोजन छ, दुईवटा हाइड्रोजनले दुईवटा हाइड्रोजन बोन्ड बनाउन सक्ने भयो है, स्ट्रङ हुने भयो अलि। सेकेन्डरी अमाइनको के हुन्छ त भन्दाखेरि तिम्रो अलि कम हुन्छ, because obviously एउटा हाइड्रोजन कम हुन्छ सेकेन्डरी अमाइनमा, NH मात्र हुन्छ, यसले मात्र बोन्ड बनाउँछ। टर्सरीमा हाइड्रोजनै हुँदैन नाइट्रोजनसँग, सो त्यहाँनिर त्यस्तो बोन्ड बन्दैन, जसले गर्दा चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि यसको बोइलिङ पोइन्ट चाहिँ एकदमै कम हुन्छ है, as compare to secondary and primary. Okay, अब यसको केमिकल प्रोपर्टी हेरौँ है। पहिला हामी हेरौँ यसको बेसिसिटी। ओके, अमाइन एसिडिक हुँदैन, बेसिक हुन्छ। ओके, कस्तो हुन्छ? बेसिक हुन्छ। बेसिक कति बेला हुन्छ भने कुनै पनि चिजसँग यदि एक्स्ट्रा इलेक्ट्रोन छ जुन त्यसले डोनेट गर्न सक्छ भने त्यो हाम्रो बेसिक हुन्छ भनेर बुझ सिम्पली। र यहाँनिर NH2 जुन छ योसँग पनि एउटा चाहिँ नि लोन पेयर छ क्या यहाँनिर दुईवटा इलेक्ट्रोनको है। कुनै चिजले चाहिँ नि यसलाई यो माग्यो भने चाहिँ यसले यो दिन सक्छ। ओके, र यहाँनिर पोजिटिभ चार्ज यसले क्रिएट गर्न सक्छ। जस्तै यहाँनिर हेर त एउटा चाहिँ नि हाइड्रोजन छ र यसलाई इलेक्ट्रोन चाहिएको छ भने यसले इलेक्ट्रोन अब यसलाई दिएर NH3 बनाउन सक्छ। र NH3 बनाएपछि अब आफूले त इलेक्ट्रोन दियो, इलेक्ट्रोनको थोरै कमी भयो योसँग, त्यही भएर यहाँनिर एउटा प्लस चार्ज जस्तो आउँछ है। सो कुनै पनि चिज छ जसले एउटा प्रोटोनलाई अथवा हाइड्रोजनको आयोनलाई एक्सेप्ट गर्छ भने त्यो बेसिक त हो है। सो त्यही हो, यसले लोन पेयर कन्टेन गर्छ र एउटा प्रोटोनलाई यानि कि एच प्लसलाई एक्सेप्ट गर्न सक्छ। That's why amine जहिले पनि बेसिक हुन्छ है। ओके, र ग्यासियस स्टेटमा यानि कि let's suppose तिम्रो तिनवटा एमाइन लिएँ मैले, प्राइमरी, सेकेन्डरी र टर्सरी। ओके, तिनटै ग्यासियस स्टेटमा छ भने चाहिँ हाम्रो टर्सरी एमाइन बढी बेसिक हुन्छ, त्यसपछि सेकेन्डरी एमाइन बेसिक हुन्छ, त्यसपछि प्राइमरी, त्यसपछि एमोनिया बेसिक हुन्छ है। र टर्सरी एमाइन हेरेर त एकदमै बढी बेसिक छ है। किन बढी बेसिक छ त भन्दाखेरि तिम्रो अल्काइलहरू जुन हुन्छ त्यो इलेक्ट्रोन डोनेटिङ ग्रुप हुन्छ, आफ्नो वरिपरि जति बढी अल्काइल भयो इलेक्ट्रोनको डेन्सिटी त्यति बढी हुन्छ। ओके, बेसिकली तिमीले के बुझ भने इलेक्ट्रोनको डेन्सिटी बढी छ भने बेसिसिटी पनि बढी हुन्छ भनेर बुझ है। र मैले के भने आर यानि कि अल्काइल ग्रुप इलेक्ट्रोन दिने ग्रुप हो, त्यही भएर अल्काइल आफ्नो वरिपरि जति बढी छ इलेक्ट्रोनको डेन्सिटी पनि त्यति नै बढी हुन्छ। यदि तिमीले NH2सँग हेऱ्यौ भने एउटा मात्र अल्काइल टाँसिएको हुन्छ, सो इलेक्ट्रोनको डेन्सिटी के हुने भयो त, यो आफूसँग दुईवटा इलेक्ट्रोन त छँदैछ, इलेक्ट्रोनको डेन्सिटी यसले गर्दा थोरै बढ्ने भयो, सो इलेक्ट्रोनको डेन्सिटी यसमा थोरै हुने भयो। तर NH यानि कि सेकेन्डरीसँग हेऱ्यो भने दुईतिर यसको आर हुन्छ, दुइटैले यसलाई इलेक्ट्रोन दिँदाखेरि आफूसँग दुईवटा छँदैछ, यसको भन्दा बढी हुन्छ यसको इलेक्ट्रोन डेन्सिटी है। र यदि टर्सरीको कुरा गऱ्यो भने तिनतिरै यो चाहिँ तिम्रो अल्काइलले घेरिएको हुन्छ, सबैले यसलाई इलेक्ट्रोन दिन खोज्छन्, इलेक्ट्रोन दिन खोज्दाखेरि यसको चाहिँ नि तिम्रो इलेक्ट्रोन डेन्सिटी एकदमै हाई हुन्छ, जसले गर्दाखेरि यो लोन पेयर जुन हुन्छ नि यो लोन पेयर बढी एभाइलेबल हुन्छ कि एच प्लस यानि कि हाइड्रोजनको आयनलाई एक्सेप्ट गर्नलाई, र बढी एभाइलेबल छ भन्नुको मतलब बढी बेसिक छ भन्ने बुझिन्छ। ओके, त्यही भएर यो चाहिँ ग्यासियस स्टेटको कुरा गरेर मैले है। ओके, ग्यासियस स्टेटमा चाहिँ यो सबै कुराले गर्दाखेरि तिम्रो टर्सरी सबैभन्दा बढी बेसिक हुन्छ, त्यसपछि सेकेन्डरी, त्यसपछि यो प्राइमरी र NH3। NH3मा कुनै पनि अल्काइल ग्रुप छैन, त्यही भएर यो कम हुन्छ है। ल, तर अब एक्वस सोल्युसन यानि कि अब पानीमा अथवा केहीमा घुलाइसकेपछि फेरि उल्टो हुन थाल्छ। यहाँनिर सेकेन्डरी अमाइनको सबसे बढी हुन्छ, त्यसपछि प्राइमरीको हुन्छ, टर्सरीको लास्टमा हुन्छ। र यस्तो किन हुन्छ त भन्दाखेरि त्यहाँनिर तिनवटा इफेक्ट हुन्छ। ओके, के हुन्छ त, तिनवटा इफेक्ट हुन्छ है, यसरी बुझ्नु पऱ्यो। पहिलो इफेक्ट त हाम्रो प्लस I effect. यो प्लस I effect भनेको मैले अघि जुन भने नि अल्काइल ग्रुप इलेक्ट्रोन दिने ग्रुप हुन्छ, डोनेटिङ, इलेक्ट्रोन डेन्सिटीलाई नाइट्रोजनतिर यिनीहरूले पुस गरिदिन्छ है। यसले गर्दाखेरि लोन पेयर बढी एभाइलेबल हुन्छ, बेसिसिटी इन्क्रिज हुन्छ है। त्यही भएर अल्काइल ग्रुप जति चाहिँ नि तिम्रो इन्क्रिज भयो त्यति बढी बेसिसिटी बढ्छ। ओके, र यही कारणले गर्दा ग्यासियस स्टेटमा हाम्रो टर्सरी सबैभन्दा बढी बेसिक थियो, त्यसपछि सेकेन्डरी, त्यसपछि प्राइमरी थियो होइन। यही कारणले गर्दा एउटा यो कारणले गर्दाखेरि त्यो एउटा इफेक्ट देखियो है। तर एक्वस सोल्युसनमा त उल्टो हुन्छ। यो किन हुन्छ भने अब यो हुनुको कारण चाहिँ यानि कि सेकेन्डरी बढी बेसिक हुनुको कारण चाहिँ के हो त भन्दाखेरि अब यहाँनिर दुईवटा कारण छ। एउटा कारण के भने अल्काइल ग्रुप धेरै हुनु भनेको इलेक्ट्रोनको डेन्सिटी त बढ्नु हो, लोन पेयर बढी एभाइलेबल हुनु त हो है। तर अल्काइल ग्रुप बल्की हुन्छ, त्यसले गर्दा चाहिँ नि नाइट्रोजनलाई त्यसले घेरेर राखिदिन्छ। अब नाइट्रोजनलाई घेरेपछि नाइट्रोजनले इलेक्ट्रोन दिन अलि सक्दैन कि है। त्यसले गर्दा जुन प्रोटोन इलेक्ट्रोन माग्न आइरहेको हुन्छ नाइट्रोजनसँग, नाइट्रोजनले दियो भनेको बेसिक प्रोपर्टी रहेछ भनेर बुझिने। अब यसलाई तिनतिरैबाट तिम्रो चाहिँ अल्काइल ग्रुपले घेरेपछि यो यहाँ आउन सक्ने चान्स नै अलिक कम हुन्छ कि, त्यसलाई हामीले स्टेरिक हिन्डरेन्स भनेर भनिन्छ है। सो त्यसले हिन्डर गरिदिन्छ कि अप्रोचलाई, त्यहाँनिर बाधा पुऱ्याइदिन्छ है। त्यही भएर त्यो टर्सरी अमाइनमा के हुन्छ भने वरिपरि ठुल्ठुलो चाहिँ नि अथवा बल्की तिम्रो अल्काइल ग्रुप भएको हुनाले नाइट्रोजन एटम क्राउडेड हुन्छ, जसले गर्दा तिम्रो एच प्लसको जुन अप्रोच हुन्छ त्यो हिन्डर हुन्छ। त्यसले गर्दा चाहिँ नि प्रोटोनेसन भन्नुको मतलब बेसिकली हाइड्रोजन आएर यो जुन लोन पेयर लिने प्रक्रिया छ त्यो अलि डिफिकल्ट हुन्छ, त्यसले गर्दा बेसिसिटी डिक्रिज हुन्छ। र यो केमा हुन्छ, एक्वस सोल्युसनमा हुन्छ, पानीसँग घुलेको केसमा हुन्छ है। र अर्को कुरा यहाँनिर इम्पोर्टेन्ट कुरा हाइड्रेसन इफेक्ट हुन्छ। हाइड्रेसन इफेक्टमा के बुझ्नुपर्छ त हामीले भन्दाखेरि सिम्पली पानीमा एउटा एमाइन छ र प्रोटोनेटेड एमाइन छ, ओके, भन्नुको मतलब त्यहाँनिर आएर प्रोटोन बसेको छ भने त्यो चाहिँ नि त्यसलाई चाहिँ नि पानीले मजाले घेरिदिन्छ कि, घेरेर त्यसलाई स्टेबलाइज गरिदिन्छ पानीले, ओके। र यदि सानो छ आयोन भने तिनीहरू बढी हाइड्रेटेड हुन्छ, बढी इफेक्टिभली घेरिन्छ, बढी इफेक्टिभली स्टेबलाइज हुन्छ है। त्यही भएर अब प्राइमरी र सेकेन्डरी जुन छ यदि तिनीहरूले प्रोटोन पाइसकेको छ भने तिनीहरू बेटर स्टेबलाइज हुन्छन्। भन्नुको मतलब चाहिँ नि तिनीहरू वरिपरि पानीले घेरिने चान्स बढी हुन्छ, किनभने वरिपरि तिनीहरूको के हुन्छ त थोरै के हुन्छ त भन्दाखेरि तिनीहरूको अल्काइल ग्रुप हुन्छ, त्यसले गर्दाखेरि वरिपरि तिनीहरू पानीले मजाले घेरिन्छन् र हाइड्रेसन राम्रो हुन्छ तिनीहरूमा। र हाइड्रेसन राम्रो हुनु भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि बेटर स्टेबलाइज हुन्छन् र बेटर स्टेबलाइज भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँनिर तिनीहरूको बेसिसिटी इन्क्रिज हुन्छ है। जसले गर्दाखेरि हाम्रो सेकेन्डरी अमाइनमा हेऱ्यौँ भने सेकेन्डरी अमाइनलाई दुईवटा कुराले के गरिदियो त भन्दाखेरि बेनिफिट दियो। एउटा यो कुराले अल्काइल ग्रुप पनि यसमा ठिक्क धेरै नै हुन्छ प्राइमरीसँग भन्दा, त्यही भएर इलेक्ट्रोन डेन्सिटी पनि धेरै हुन्छ र हाइड्रेसन इफेक्टले पनि, किनभने यसमा अब जे होस् के हुन्छ त भन्दाखेरि अल्काइल ग्रुप धेरै नहुने भएको हुनाले पानीले पनि यो घेरिन सक्छ, ओके। र यदि हामीले अब प्राइमरीमा हेऱ्यौँ भने प्राइमरीमा चाहिँ यसले त्यति साथ दिएन, यसले र यसले त साथ दियो, यसले त्यति साथ दिएन है। र टर्सरीमा हेऱ्यौँ भने टर्सरीमा यसले त साथ दियो तर यो दुईवटा कुराले साथ दिएन है, त्यही भएर टर्सरीमा अलिक कम हुन्छ, प्राइमरीमा अनि सेकेन्डरीमा सबसे बढी हुन्छ है। ल त्यहाँ ओभरअलमा लेखेको छ गुड हुन्छ यसमा I plus effect, sufficient हुन्छ हाइड्रेसन पनि, अनि लेस हुन्छ, त्यही भएर स्ट्रङ्गेस्ट। यसमा चाहिँ नि I plus effect त लेस हुन्छ तर हाइड्रेसन एकदम बेस्ट हुन्छ, फेरि कुनै पनि अल्काइल ग्रुप हुँदैन नि त वरिपरि एउटा बाहेक, त्यही भएर यसमा हेऱ्यो भने I plus effect त सबैभन्दा बढी स्ट्रङ हुन्छ तर हिन्डेरेन्स पनि एकदमै बढी हुन्छ र हाइड्रेसन पनि पोर हुन्छ, त्यही भएर थर्ड छ है। ल यो भयो बेसिसिटी। अब हाम्रो हेरौँ क्लोरोफर्मसँगको रियाक्सन। यसलाई कार्बाइल अमाइन रियाक्सन पनि भनिन्छ, किनभने यसमा चाहिँ नि हाम्रो के भन्छ त कार्बाइल अमाइन, बेसिकली अघि जुन हामीले आइसोसाइनाइड पढेको थियौँ त्यो यहाँनिर भन्छ है। सो बेसिकली तिम्रो यदि प्राइमरी एमाइन हुन्छ यसलाई तिमीले क्लोरोफर्मसँग यानि कि CHCl3 क्लोरोफर्मसँग कुनै बेसिक सोलुसन जस्तै पोटासियम हाइड्रोक्साइडसँग रियाक्सन गरिदियो हैन भने यहाँनिर जुन यो पोटासियम हाइड्रोक्साइड छ यो चाहिँ अल्कोहलिक हुनुपर्छ, ओके, अल्कोहलिक पोटासियम हाइड्रोक्साइड हुनुपर्छ र यहाँनिर हिट पनि चाहिन्छ। यदि यस्तो गऱ्यो भने यहाँनिर के हुन्छ भने यो चाहिँ नि तिम्रो हट्छ र कार्बन यहाँ आएर बस्छ, R N triple bond C हुन्छ, ओके। यसलाई हामीले कार्बाइल अमाइन अथवा आइसोसाइनाइड भनेर भन्छौँ है। र यहाँनिर अब पोटासियम क्लोराइड र H2O पनि भन्छ, ओके। जस्तै यो के भयो मिथेन अमाइन भयो, ओके। यसलाई यदि क्लोरोफर्म र अल्कोहलिक पोटासियम हाइड्रोक्साइडसँग हिट गऱ्यौँ भने यसले के बनाउँछ त यस्तो बनाउँछ, यो आइसोसाइनाइड भयो, यो मिथाइल भयो, सो मिथाइल आइसोसाइनाइड भयो, ओके। र यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने यो रियाक्सनमा है। यहाँनिर के बनेको छ त भन्दाखेरि आइसोसाइनाइड बनेको छ। यो आइसोसाइनाइड चाहिँ कस्तो हुन्छ भने अलिअलि फाउल स्मेल हुन्छ, गनाउने जस्तो हुन्छ है। र यसले प्राइमरी एमाइनले मात्र यो रियाक्सन दिन्छ। भन्नुको मतलब प्राइमरी एमाइनले मात्र आइसोसाइनाइड बनाउन सक्छ यो रियाक्सनमा है, जसको स्मेल फाउल हुन्छ। त्यही भएर एउटा अमाइन हामीले चेक गर्नु पऱ्यो प्राइमरी हो कि होइन भनेर भने हामीले यो कुरालाई पनि युज गर्न मिल्छ, किनभने प्राइमरी हो भने त्यसले आइसोसाइनाइड बनाउँछ र गन्ध आउँछ। यदि सेकेन्डरी टर्सरी हो भने आइसोसाइनाइड बनाउँदैन, गन्ध आउँदैन है। ल, अब हाम्रो कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिडसँगको रियाक्सन हेरौँ। सो हाम्रो RNH2 यानि कि प्राइमरी अमाइन छ, यसलाई कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गरिदिउँ भने चाहिँ नि यसले के बनाउँछ त भन्दाखेरि अब यसले एसेप्ट गर्छ तिम्रो एच प्लसलाई, ओके, किनभने यो त बेसिक हो नि त है, यसको नेचर कस्तो हुन्छ, बेसिक हुन्छ कि हुँदैन, हुन्छ। र एसिड र बेसको रियाक्सनबाट जहिले पनि सल्ट बन्छ। सो यहाँबाट एउटा के भन्छ त सल्ट भन्छ है, RNH3 plus Cl माइनसवाला सल्ट भन्छ। यसलाई तिम्रो अल्काइल एमोनियम अनि त्यसपछि यहाँ जे छ त्यही क्लोराइड छ भने क्लोराइड अनि सल्ट भन्ने हो। ओके, ल यहाँनिर त इथेनअमाइन छ, कन्सन्ट्रेटेड हाइड्रोक्लोरिकसँग रियाक्सन गरायो भने इथाइल एमोनियम के बन्यो त भन्दाखेरि क्लोराइड बन्यो है। ल, अर्को हामी हेरौँ अल्काइल हेलाइडसँग। सो हाम्रो योसँग यो त पहिले हेरिसक्यौँ हामीले है। यदि प्राइमरी जुन हाम्रो बनेको छ अथवा प्राइमरी जुन हाम्रो अमाइन छ हामीसँग, यदि त्यसलाई हामीले आरएक्ससँग रियाक्सन गरिदियौँ भने एउटा हाइड्रोजन हट्छ र यहाँबाट सेकेन्डरी अमाइन बन्छ। ओके, यसलाई पनि हामीले अझ फर्दर आरएक्ससँग रियाक्सन गऱ्यौँ भने यो पनि हट्छ र यहाँनिर टर्सरी एमाइन बन्छ। यसलाई पनि अझ हामीले आरएक्ससँग रियाक्सन गरिदियौँ भने यो आर यहाँ आएर टाँसिन्छ, यसको लोन पेयर चाहिँ नि आरसँग जान्छ र R N R R R हुन्छ र यहाँनिर पोजिटिभ चार्ज निक्लिन्छ। यो एक्स आएर यहाँनिर नेगेटिभ चार्ज बनेर यहाँनिर बस्दिन्छ है। सो त्यही हो, मैले माथि जुन पढाएको थिएँ त्यही हो है। ओके, ल अब हामी हेरौँ action with acid chloride. Okay, यानि कि एसिड क्लोराइडसँग कसरी यसले एक्सन गर्छ। पहिला त एसिड क्लोराइड बुझौँ। अल्काइल ग्रुपमा यदि डबल बोन्डेड ओवाला कार्बन र यहाँनिर सिएल छ भने यसलाई भनिन्छ हामीले एसिड क्लोराइड। ओके, अब प्राइमरी र सेकेन्डरी अमाइन जुन हुन्छ नि, यसले चाहिँ नि एसिड क्लोराइडसँग रियाक्सन गर्यो भने अमाइड बनाउँछ। ओके, त्यसरी बुझ्नु पऱ्यो। र प्राइमरीले छुट्टै खालको अमाइड बनाउँछ, सेकेन्डरीले छुट्टै खालको अमाइड बनाउँछ है, त्यो पनि बुझ्नु पऱ्यो। जस्तै पहिला त बेसिक हामीले कुरालाई हेरौँ के हुन्छ एक्ज्याक्टली भनेर। हाम्रो RNH2 छ, प्राइमरी भयो। ओके, यसलाई हामीले हाल्यौँ RCOCl सँग, यानि कि योसँग। ओके, यसलाई अब हामीले रियाक्सन गरिदियौँ भने यसले के बनाउँछ भने अमाइड बनाउँछ भने। सो यहाँनिर RNH त NH नै छ, तर यहाँबाट एउटा हाइड्रोजन टुक्रिन्छ र त्यो हाइड्रोजनको ठाउँमा आएर के बस्छ त भन्दाखेरि यो RCO अथवा COR आएर बस्छ है। सो COR आएर बस्छ। ओके, र यहाँबाट HCl निक्लिन्छ है, यसरी बुझ्नु पऱ्यो। र यसलाई अझ राम्रोसँग मैले बनाएर देखाएँ भने त यो त कस्तो हो त भन्दाखेरि अनि यताबाट बनाएर देखाइन्छ यसरी। ओके, आर हो, आर पछि सी डबल बोन्ड ओ छ। ओके, यो ओके आर भयो, सी डबल बोन्ड ओ भयो, योसँग हाम्रो NH छ अनि यतापट्टि आर छ। यसलाई हेऱ्यौँ भने C double bond O NH2 के हो त भन्दाखेरि तिम्रो अमाइड हो कि होइन, यो प्राइमरी अमाइड हो। ओके, यहाँनिर एच हटाएर यता पनि तिमीले आर हालिदियो भने यो के हो त सेकेन्डरी अमाइड हो। यहाँबाट पनि एच हटाएर फेरि आर हालिदियो भने यो टर्सरी अमाइड हो, ठ्याक्कै अमाइन जस्तै कुरा हो यो है। यहाँनिर के भन्यो त सेकेन्डरी अमाइड भन्यो। भनेपछि तिमीले प्राइमरी जुन छ प्राइमरी अमाइनबाट सेकेन्डरी अमाइड चाहिँ बनाउन मिल्दो रहेछ। र यसमा जुन यो ग्रुप फर्म भएको छ नि है, COR वाला डबल बोन्ड ओ अनि त्यसपछि आर वाला जुन यतापट्टि ग्रुप फर्म भएको थियो, यो जुन हाम्रो ग्रुप छ CORE यहाँपट्टि, यो ग्रुपलाई हामीले भनिन्छ एसाइल ग्रुप। त्यही भएर यो रियाक्सनलाई एसाइलेसन पनि भनिन्छ, किनभने यो ग्रुप आएर यो COR group आएर यहाँनिर टाँसिन्छ एचको ठाउँ है। ल, त्यसरी बुझ्नु पऱ्यो। त्यही भएर प्राइमरी एमाइनले यन सब्सटिट्युटेड अमाइड दिँदो रहेछ। यो भनेको बेसिकली सेकेन्डरी अमाइड हो है। र यदि सेकेन्डरी छ भने चाहिँ त्यसले टर्सरी अमाइड दिन्छ। जस्तै सेकेन्डरी अब आरएनएच आर छ भने चाहिँ के हुने भयो त भन्दाखेरि अब तिम्रो आर सिओसिएल छ भने यो एच पनि हट्ने भयो, यो एचको ठाउँमा आएर के भन्ने बस्ने भयो त भन्दाखेरि सिओआर बस्ने भयो। सो आर एन आर अनि त्यसपछि यहाँनिर सिओआर बस्ने भयो। सो यो भनेको तिम्रो के भयो त भन्दाखेरि बेसिकली टर्सरी अमाइड भयो, जसलाई हामीले एन कमा एन, अब आइयुप्याकमा लेख्दाखेरि त एन कमा एन अनि त्यसपछि यहाँ डाई अनि त्यसपछि अमाइड लेखिन्छ होइन। सो त्यहीँबाट आएको नाम हो यो। सो यो भनेको बेसिकली टर्सरी अमाइड हो र टर्सरी एमाइनले चाहिँ रियाक्सन देखाउँदैन। ओके, टर्सरी अमाइनले रियाक्सन देखाउँदैन किनभने हरेक रियाक्सनमा के भइरहेको छ त हाइड्रोजन रिप्लेस भइरहेको छ नि हाम्रो केले त भन्दाखेरि सिओआरले हाइड्रोजन रिप्लेस गरेको छ नि एसाइल ग्रुपले होइन। टर्सरीमा हाइड्रोजनै हुँदैन, सो रिप्लेस गर्ने केही पनि हुँदैन, त्यही भएर टर्सरीले चाहिँ रियाक्सन गर्दैन है। ल अब हामी हेरौँ action with nitrous acid. Okay, अब यो जुन नाइट्रस एसिड छ, नाइट्रस एसिड र नाइट्रिक एसिड चाहिँ फरक हो बाई the way, HNO2 हुन्छ नाइट्रस एसिड। ओके, र के हुन्छ भने यो नाइट्रस एसिडलाई हामीले टेस्ट गर्नलाई हेल्प गर्छ कि नाइट्रस एसिडले। जस्तै एउटा कुनै अमाइड दियो, सरी अमाइन दियो हामीलाई, अमाइड भनेर आएको मैले अमाइन है, अमाइन दियो, त्यो प्राइमरी हो कि सेकेन्डरी हो कि टर्सरी हो भनेर हामीलाई चेक गर्न भन्यो भने नाइट्रस एसिडसँग रियाक्सन गरिदिउँ, हामीलाई थाहा भइहाल्छ। ओके, यहाँ र तलतिर सेम कुरा छ, म अब यहाँबाट गरिदिन्छु। जस्तै कसरी थाहा हुन्छ भने यदि हामीले प्राइमरी एमाइनसँग रियाक्सन गराइयो नाइट्रस एसिडलाई भने त्यहाँबाट छुट्टै प्रोडक्ट आउँछ, सेकेन्डरीबाट छुट्टै आउँछ, टर्सरीबाट छुट्टै आउँछ। ओके, प्राइमरीबाट के आउँछ भने प्राइमरी RNH2 हुन्छ होइन। यसलाई यदि हामीले HNO2सँग रियाक्सन गराइयो भने यहाँनिर पहिला त OH गएर बस्दिन्छ NH2को ठाउँमा, सो अल्कोहल आउनु भयो। ओके, वाटर पनि आउँछ र यहाँबाट नाइट्रोजन ग्यास निक्लिन्छ कि। ओके, नाइट्रोजन यहाँ र यहाँबाट गएर नाइट्रोजन एज अ ग्यास निक्लिन्छ। ओके, र हामीले नाइट्रोजन ग्यासलाई भुक्लु भुक्लु गरेर निक्लेको देख्न सकिन्छ त्यहाँबाट है। र नाइट्रोजन ग्यास इभल्भ भयो भन्दा बित्तिकै हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि यो चाहिँ प्राइमरी एमाइन रहेछ भनेर बुझ्न सकिन्छ। ओके, ल अब सेकेन्डरी एमाइन रहेछ भने फेरि के हुन्छ त? सेकेन्डरी एमाइन रहेछ भने R2NH हुन्छ अथवा बेसिकली RNHR हुन्छ। ओके, यसलाई HNO2सँग रियाक्सन गरिदिउँ भने चाहिँ यसले के बनाउँछ त भन्दाखेरि NRR hydrogen replace हुन्छ, हाइड्रोजनलाई NOले रिप्लेस गर्छ। यो जुन छ नि यो स्ट्रक्चरलाई हामीले भनिन्छ यन नाइट्रोसो अमाइन। के भनिन्छ? N nitroso amine. र यन नाइट्रोसो अमाइन ओइली टाइपको लिक्विड हुन्छ र कलर यसको येल्लो हुन्छ। ओके, सो यदि सेकेन्डरी अमाइन छ भने हाम्रो के बन्दो रहेछ त? यन नाइट्रोसो अमाइन बन्दो रहेछ है। ओके, र त्यहाँनिर अब नाइट्रोजन ग्यास पनि इभल्भ भएन र ओइली टाइपको लिक्विड त्यहाँनिर येल्लो येल्लो कलरको देखियो भने ओके यो चाहिँ सेकेन्डरी अमाइन हो भनेर हामीले पत्ता लगाउन मिल्छ है। र अब टर्सरी अमाइनको कुरा गर्नु पर्दा चाहिँ नि टर्सरी अमाइनले नाइट्रस एसिडसँग रियाक्सन गर्यो भने ट्राई अल्काइल एमोनियम नाइट्रेट साल्टहरू दिन्छ है। जस्तै R3N हुन्छ नि त हाम्रो टर्सरी अमाइन त, अथवा एन तिनतिर तिम्रो आर हुन्छ है। यो यदि HNO2सँग रियाक्सन गर्यो भने चाहिँ यसले के गर्छ त भन्दाखेरि R3N त छँदैछ, यो एनले के गर्छ त भन्दाखेरि तिम्रो यो हाइड्रोजनलाई आफ्नो लोन पेयर दिन्छ र यसरी यहाँनिर पोजिटिभ चार्ज हुन्छ र यो जुन NO2 छ NO2को यहाँनिर नेगेटिभ चार्ज हुन्छ र यसरी एउटा यहाँनिर सल्ट बन्छ। के बन्छ? सल्ट बन्छ। भनेपछि यहाँनिर सल्टहरू बन्ने रहेछ है। ओके, जुन युजल्ली अब अनस्टेबलै हुन्छ, त्यही भएर यसरी टुक्रेर बसिरहेको हुन्छ। र प्राइमरी एमाइन जस्तो नाइट्रोजन ग्यास पनि बन्दैन है, सेकेन्डरी एमाइन जस्तो यन नाइट्रोसो अमाइन पनि बन्दैन। भनेपछि हाम्रो नाइट्रोजन ग्यास निक्लेको पनि देखिन्न, ओइली येल्लो कलरको लिक्विड पनि हामीले देखिन्न। भनेपछि त्यहाँनिर केही पनि देखेन, कुनै पनि किसिमको ग्यास पनि देखेन, ओइली लिक्विड पनि देखेन भने चाहिँ ओके, यो चाहिँ टर्सरी रहेछ भनेर हामीले बुझिन्छ है। सो कोहीले तिमीलाई एउटा अमाइन दियो, यो प्राइमरी सेकेन्डरी र टर्सरीमा कुन हो भनेर पत्ता लगाउनु पऱ्यो भने यदि प्राइमरी हो भने नाइट्रोजन ग्यास इभल्भ हुन्छ, सेकेन्डरी हो भने तिम्रो एन नाइट्रोसो अमाइन प्रड्युस हुन्छ जुन येल्लो ओइली लिक्विड हुन्छ। र यदि तिमीले केही पनि देखेनौ, सल्ट त्यहाँनिर फर्म भयो जस्तो लाग्यो भने चाहिँ त्यो तिम्रो के हुन्छ त टर्सरी हुन्छ। ओके, ल सो यो भयो। अब यो जुन एलिफ्याटिक अमाइन छ यसको हामीले युजेसहरू हेरौँ। जस्तै यसलाई तिम्रो भल्कनाइजेसन अफ रबरमा युज गरिन्छ। यो भनेको केही होइन, सिम्पली बुझ्नुपर्दा रबर जुन हुन्छ नि यसलाई यदि नेचुरल फर्ममा तिमीले हेऱ्यौ भने चाहिँ एकदमै स्टिकी चिपचिपे हुन्छ र एकदमै तन्किन्छ, तन्केर आफ्नो सेप रिगेन गर्न नि त्यसलाई टाइम लाग्छ कि। रबर त तन्काउँदा बित्तिकै स्वाट्ट आफ्नो सेप रिगेन गर्नु पऱ्यो, एकदमै इलास्टिक हुनुपर्छ नि त होइन, र चिपचिप पनि हुन भएन, एकदमै टफ हुनुपर्छ नि त रबर त टायरहरू बनाउनु यस्ता यति बनाउनु युज हुन्छ है। त्यही भएर अब त्यसलाई त्यो जुन प्रोपर्टी दिन यानि कि त्यो स्टिकीबाट चाहिँ नि तिम्रो साह्रो टफ अनि त्यसो इलास्टिक बनाउने प्रोसेसलाई भल्कनाइजेसन भन्छ, त्यसमा डाइमिथाइलमाइन युज हुन्छ है। र डिफ्रेन्ट किसिमको पोलिमर यानि कि नाइलन जस्तो पोलिमर, त्यसपछि डाई यानि कि कलरहरू र डिफ्रेन्ट किसिमको औषधि बनाउनु पनि हाम्रो एकदमै अरू अरू टाइपको एलिफ्याटिक अमाइनहरू हामीले युज गर्न मिल्छ एज अ इन्ग्रिडियन्ट है। बायोलोजिकल्ली पनि इम्पोर्टेन्ट छ किनभने एड्रिनलिन जुन हुन्छ, एड्रिनलिनको बारेमा थाहा होला तिमीहरूलाई है। अनि त्यहाँपछि हाम्रो इफेड्राइन भन्ने पनि एउटा अर्को चिज हुन्छ, यिनीहरू पनि कम्पाउन्डहरू हो एमाइनकै है, जुन हाम्रो अभियसली बायोलोजिकल्ली एकदमै युजफुल छ। त्यसपछि एउटा नोभोकेन भन्ने एउटा औषधि जस्तो छ, त्यो पनि अमाइनले बनेको हुन्छ। त्यो चाहिँ नि तिम्रो डेन्टिस्ट्री यानि कि दाँतवाला चाहिँ नि हस्पिटलमा चाहिँ तिम्रो यो गिजा जुन हुन्छ, दाँत निकाल्नु पऱ्यो या केही सर्जरी गर्नु पऱ्यो भने गिजालाई नब बनाउनुलाई यानि कि एनेस्थेसियाको रूपमा नदुखोस् भनेर पहिला जुन औषधि लगाइदिन्छ नि, हो त्यो एनेस्थेसियाको रूपमा हामीले युज गर्न मिल्छ यसलाई। अर्को हाम्रो बेनाड्राइल भन्ने हुन्छ, यसले चाहिँ एन्टिहिस्टामाइनको रूपमा काम गर्छ। हिस्टामाइन भनेको एउटा यस्तो चिज हो जसले तिम्रो एलर्जीलाई इन्ड्युस गर्छ। बेसिकली तिमीलाई एलर्जी भइरहेको छ भने हिस्टामाइनले गर्दा भइरहेको हो भनेर बुझ्न सक्छौ तिमीले है। यसले एन्टिहिस्टामाइनको रूपमा काम गर्छ यो औषधिले है। बेसिकली एलर्जी रोक्न हेल्प गर्छ भनेर बुझौँ, त्यसमा पनि एमाइन युज भएको हुन्छ। त्यसपछि हाम्रो क्वाटर्नरी एमोनियम सल्ट जुन हाम्रो बनेको थियो एमाइनबाटै बनेको थियो राइट, तिनीहरूलाई हामीले सर्फेक्टेन्टको रूपमा युज गर्नु मिल्छ। भन्नुको मतलब कुनै पनि चिजको सर्फेस टेन्सनलाई बढाउनु पर्यो, सर्फेस टेन्सनलाई कम गराउनु पऱ्यो भने चाहिँ हामीले यो एमोनियम सल्टहरूलाई युज गर्नु मिल्छ है। अनि त्यसपछि यसलाई डिफ्रेन्ट अब फार्मास्युटिकल कम्पाउन्ड अथवा बेसिकली फार्मेसीमा युज हुने जति पनि औषधिहरू छ त्यो बनाउनु पनि हामीले युज गर्न मिल्छ है। ल, सो यो थियो हाम्रो एलिफ्याटिक अमाइन। अब हामी नेक्स्ट भिडियोमा चाहिँ एरोमेटिक एमाइनको बारेमा पढ्छौँ र धेरै जसो रियाक्सनहरू त्यहाँ पनि सेम नै हुन्छ है। जस्ट त्यहाँनिर बेन्जिन रिङ हुन्छ, यतापट्टि हाम्रो अल्काइल ग्रुप छ, त्यति मात्र फरक हुन्छ। ल, सबैजनालाई bye bye, love you all.